नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विपदको व्यवस्थापन यतिखेर चुनौतीको विषय बनेको छ। त्यसभन्दा अगाडि विपद पछाडिको जुन खालको प्रकृतिको प्रहार भयो, त्यो प्रहार पछाडिको विपद, त्यस पछाडिको व्यवस्थापन, राहत र त्यस पछाडि उद्धारका विषय यतिखेर निकै चासो र चिन्ताको विषय बनेको छ। किनकि निरन्तर 2 दिन परेको वर्षा र त्यस पछाडिको वितण्डाले देशका झन्डै 56वटा जिल्ला प्रभावित भए र करिब करिब 14वटा जिल्लामा छेद विच्छेदको अवस्था रहेको छ भने राजमार्गहरूको हालत पनि उस्तै छ। दसैँको मुखमा यो खालको वितण्डा, प्राकृतिक प्रकोप र यस पछाडि सरकारको दायित्व र उदासीनताका विषयमा आज हामी गम्भीरताका साथ छलफल र बहस गर्दैछौँ। किनकि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। प्राकृतिक प्रकोप पछाडि सरकारको उदासीनता किन देखिन्छ? विपद व्यवस्थापनमा सरकार किन गम्भीर बन्न सक्दैन? आफ्नै खालका पूर्वाधारले किन विनाश ल्याउँछ र राज्यको दायित्व के हुन्छ भन्ने विषयमा आज हामी गम्भीरताका साथ एउटा निर्कुलता निकाल्नेका तयारीका साथ छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री सीता गुरुङ, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सचिव पूर्वाधार विज्ञ अर्जुन जङ थापा, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विपद विज्ञ डाक्टर धर्मराज उप्रेती, यहाँलाई पनि स्वागत छ।
नमस्ते नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। सीता गुरुङज्यूबाट म कार्यक्रम प्रारम्भ गर्छु। जुन खालको आरी घोप्टे वर्षा 11 र 12 गते आयो र त्यो वर्षा पछाडि यतिखेर मुलुकको जनजीवन प्रभावित भएको छ। सरकारप्रति धेरैको आशा र अपेक्षा थियो, तर सरकारले त्यो खालको अपेक्षा पुरा गर्न सकेन र काठमाडौँ उपत्यकाभित्र पनि उद्धार र राहतमा सरकार सक्रिय हुन सकेन भनेर मानिसहरूले आलोचना गरिरहेछन्। अझै पनि आलोचना सेलाएको छैन। छलफल म यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
हजुर, यो विपद, प्राकृतिक विपद पटक पटक आइरहेको छ। कतिपय विपत्तिहरू चाहिँ पूर्व सूचनाबाट सुसूचित गराउन सकिने हुँदैन, तर अहिलेको विपत्तिको कुरा गर्दा चाहिँ मौसम विज्ञहरूले असोजको 7 गते नै अब भारी वर्षा हुँदैछ र निश्चित जिल्ला क्षेत्रलाई चाहिँ बढी प्रभाव पार्न सक्छ भनेर सूचना दिइसके पछाडि सरकारले जति तीन तहको सरकारको बिचको समन्वय गर्ने, अन्तर मन्त्रालय र अन्तर निकायसँग समन्वय गर्ने कुराहरूमा चाहिँ अलिकति कमजोरी भएको हामीले अनुभूति गरेका छौँ र आम जनताले पनि अनुभूति गरेको छ। र उहाँहरूले सरकारले सूचनाको निम्ति रात्रि बस नचलाउनुहोस्, साँच्चीकै अप्ठ्यारो नपरेसम्म तपाईँहरू हिन्डुल नगर्नुहोस् भन्ने सूचना चाहिँ सम्प्रेषण गर्नुभयो। तर त्यो कार्यान्वयन कसले गर्छ, कसरी गर्ने भन्ने कुराको जुन एउटा समन्वय गर्ने कुराहरूमा चाहिँ जुन रात्रि बस नचलाउने भन्ने हो भने त जुन हाइवेको साइडहरूमा जिल्ला प्रशासन कार्यालय अनि त्यस पछाडि यातायात विभाग, यातायात व्यवसाय, हजुर होइन, हजुर होइन, यस्तो जुन खालको चाहिँ संयन्त्रहरूलाई जिम्मेवारी नै तोकेर गर्नुपर्ने हुन्थ्यो, त्यो खालको चाहिँ अलिकति नभएको नै देखिएको छ।
सम्बन्धित निकायहरू के हेरेर बस्यो, राज्यले के गर्यो भन्ने विषय यतिखेर उठानको विषय बनेको छ।
त्यो हिसाबले चाहिँ सम्बन्धित निकायहरूले आफै स्वतःस्फूर्त आफ्नो जिम्मेवारी पुरा गर्नु पर्थ्यो भन्ने पनि एउटा बहस छ। र अर्को कुरा चाहिँ हामीले पूर्वानुमान गरेका कुराहरूमा चाहिँ राज्यले पनि त्यति गम्भीरता, सरकारले पनि गम्भीरता नदेखाएको, आम नागरिकहरूले पनि गम्भीरतापूर्वक चाहिँ त्यसलाई नलिएको कारणले पनि भएको भन्ने पनि लाग्छ। किन भन्दा योभन्दा अगाडि पूर्वानुमान गरेको विषयले त्यस्तो धेरै चाहिँ इम्प्याक्ट पार्ने गरी, त्यस्तो चाहिँ विध्वंस आउने गरेको चाहिँ प्रभावहरू नछोडेको कारणले गर्दा पनि यो चाहिँ भनिरहेको छ, हुन्छ भन्ने जस्तो पनि आम जनताको बुझाइ पनि हामी सबैको नै बुझाइ चाहिँ।
भनेपछि राज्यले हेलचेक्राइ गर्दाखेरि विपत्तिलाई राज्यले त्यति गम्भीरताका साथ नलिँदाखेरि र राज्य गम्भीर नबन्दाखेरि यो खालको वितण्डाले यो खालको जनधनको क्षति निकाल्यो।
हजुर, अनि यसमा चाहिँ कस्तो भयो भने हजुर हजुर गम्भीर होइन, गम्भीर हुँदा होइन, हजुर समन्वयको अभाव, हामी आम नागरिकको पनि बुझाइमा चाहिँ जस्तो जुन हुन्छ नि इग्नोर गर्ने खालको एउटा भनौँ, यो सुन्यो त हो भन्ने जस्तो, अनि त्यो एक अर्कामा समन्वय।
अब मुलुककै प्रधानमन्त्री के भन्नुहुन्छ भन्दाखेरि विपद कहाँ कहाँ आउँछ, कुन कुन ठाउँमा आउँछ, हामीलाई खोइ जानकारी भएन, त्यो अनुसार हामी व्यवस्थापन गर्थ्यौँ, त्यो अनुसार तयारी गर्छौँ भन्ने आशयको अभिव्यक्ति दिनुहुन्छ मुलुककै प्रधानमन्त्री।
हजुर होइन होइन होइन, त्यस्तो मात्रै पनि भन्ने भएन कि सूचना प्रवाह यसचोटि भएको अरू बेला भनेको जस्तो भूकम्प आउँछ भनेर चाहिँ हामी भूकम्पको अति जोखिम देशभित्र पर्छ भनेर हाम्रो भूगोलको कुरा विज्ञहरूले भनिराख्नु भएको छ, तर त्यो चाहिँ कहिले आउँछ भनेर हामीले भन्न सकिँदैन।
अनि अरूबाट के अपेक्षा राख्ने?
तर चन्द्रग्रहण कहिले लाग्छ भन्न सक्छ होइन। अब त्यस्तै गरेर अहिले चाहिँ मौसमको हिसाबले चाहिँ पानी पर्न सक्छ, यस्तो हुन्छ भनेर भन्न सक्छ, तर नेपालमा चाहिँ यो अभ्यास अलिकति भएको पनि छैन कि भइराखेको छ, तर त्यसलाई विश्वास गर्ने वातावरण पनि नबनेको कारणले यसचोटि चाहिँ अलिकति त्यो एक चाहिँ इग्नोरको अवस्था जस्तो पनि लाग्छ, अर्को चाहिँ सरकारले गर्नुपर्छ भनेर पनि भन्नुभयो, तर समन्वय गरेर जिम्मेवारी यो यो है भनेर तोकेर गराउने कुराहरूमा चाहिँ चुकेको देखिन्छ।
सरकार लापरवाहीमा गयो, त्यसकारण यो खालको अवस्था आयो भन्दाखेरि पनि फरक पर्दैन।
हजुर हजुर,
म तपाईँसँग आउँछु।
होइन, पूर्व तयारीको कुरा जस्तो सूचना भइसकेपछिको पूर्व तयारी गर्नुपर्ने अनि त्यो परिचालन गर्ने युनिटहरू जो जो थियो त्यो युनिटहरूलाई चाहिँ चाहिने स्रोत र साधनहरू जुन अब हामीले चाहिँ पौडी खेल्न जान्दैन भने उसलाई त्यहाँ पठाएर त हुँदैन, पौडी खेल्ने जुन दक्ष जनशक्ति पनि हामीले चाहिँ छनौट गरेर राख्नुपर्ने, जतिखेर चाहिँ हेलिकप्टरहरू चाहिन्छ भन्ने लाग्थ्यो, यो यति दुईवटा अर्थात् तिनवटा यो चाहिँ यो शीर्षकमा आवश्यक पर्यो भने चाहिँ गर्ने है भनेर छुट्याउने गरेको जुन एउटा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो त्यो कुराहरूमा चाहिँ अलिकति देखिँदैन।
म तपाईँसँग आउँछु।
हजुर हजुर हजुर
यही मुलुकमा बाढी पहिरो जान्छ, यही मुलुकमा बारम्बार भूकम्प आउँछ, यही मुलुकमा हिउँ पहिरो पनि जान थालेको छ, यही मुलुकमा डढेलो पनि लागिरहेछ।
हजुर हजुर,
यति धेरै प्राकृतिक विपत्ति आउँछ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि सरकारसँग स्रोत साधन छैन भनेदेखि सरकार किन चाहियो?
होइन यो यस्तो छ, यो हामी कस्तो भइरहेछ भने मलाई चाहिँ एउटा बहसलाई हामीले यसलाई मात्रै केन्द्रमा राखेर गर्नु हुँदैन जस्तो लाग्छ। किनभने हाम्रो प्राकृतिक विपत्ति मानवले सिर्जना गरेको विपत्तिको कुरा चाहिँ दुईटा खाल प्रकृतिको छ भनौँ न, विपत्तिहरू आउनेको अहिलेको हेर्दा। अब प्राकृतिक विपत्तिको कुरा गर्दा भूकम्प आउने भयो, त्यस्तै गरेर अब बाढी पहिरो आउने भयो, त्यस पछाडि हावाहुरी, आगो लागि, चट्याङ, अनि त्यस सुक्खा पहिरो पनि जान थालेको छ, हिमताल फुट्छन्, अनि त्यसो यो सबै खालको समस्या, एउटा समस्या आउँछ अनि हामी ठुलो बहस गर्छौँ, अनि फेरि त्यो सकिन्छ, अनि फेरि अर्को ठुलो बहस गर्छौँ। जस्तो हाम्रो कोरोना महामारी आयो, हामी सबैले त्यसको विषयमा मात्रै कुरा गऱ्यौँ, अब डेङ्गु आयो त्यसको विषयमा मात्रै कुरा गऱ्यौँ, अब यो यस्तो खालको बाढी पहिरो त्यसको मात्रै कुरा गरिरहेछौँ।
अहिले बाढी पहिरो आएको छ, हामी त्यसै केन्द्रित भएको छौँ। अब यो सकिन्छ, हामी बिर्सिन्छौँ।
मेरो चाहिँ कुरा के हो भने यो सबै कुरालाई चाहिँ जतिखेर पनि हुनसक्छ है भनेर छुट्टै चाहिँ एउटा टिम बनाइदिनु पर्यो कि सातै प्रदेशमा सातवटा यस्तै नलेज, दक्ष जनशक्ति, इक्विपमेन्ट सहितको चाहिँ एकीकृत विपद व्यवस्थापन प्राविधिक प्रविधि र जनशक्ति सहितको अनि एकीकृत विपद व्यवस्थापन संयन्त्र भनेर चाहिँ अर्थात् प्राधिकरण भनेर बनाएर राख्नु पर्यो।
प्राविधिक, प्रविधि, प्राविधिक, प्रविधि र जनशक्ति चुस्त दुस्त राज्यले राख्नुपर्छ। हो।
र त्यो चाहिँ जस्तो खालको, तर त्यो चाहिँ अहिले हामीले भएको छ, तर यसलाई चाहिँ त्यसरी लिएर जान सक्यौँ भने चाहिँ यस्ता आउने चुनौतीहरूलाई चाहिँ समाधान गर्नको निम्ति पटक पटक छलफल गर्नु पर्दैन, नीतिगत रूपमा नै यसलाई चाहिँ त्यसरी सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विपद प्राधिकरण छ अथवा स्रोत साधन छैन र त्यसको आफ्नै खालको गुनासो। म तपाईँसँग आउँछु। म तपाईँसँग आउँछु।
हजुर
थापाज्यू, अब यो प्राकृतिक प्रकोप नेपालको लागि स्वाभाविक भइसक्यो।
हजुर हजुर,
विभिन्न खालका प्राकृतिक प्रकोप, त्यसपछि विपत्ति, त्यसपछिको विपद, त्यसको जनधनको क्षति, यो सामान्य जस्तो भइसक्यो। तर नेपालमा चाहिँ यो पूर्वाधार विकास नै अहिले घातक हो कि भन्ने खालको पो देखिँदैछ।
यस्तो छ,
प्राकृतिक प्रकोप स्वाभाविक हो, प्रकोप पछाडिको विपद पछाडिको जुन आउँछ नि जनधनको क्षति, त्यो चाहिँ हाम्रै विकास नै त्यो खालको घातक बन्दैछ भनेर विज्ञले बोल्न थाले। तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, हामी चाहिँ हिन्दकुश हिमालय रेन्जमा बसिरहेका छौँ। यो चाहिँ विशेष गरेर यो पाकिस्तानदेखि अफगानिस्तानदेखि नै भनौँ देखि लिएर बर्मासम्मको यो लामो, यो करिब करिब 3000 किलोमिटर लामो हिन्दकुश हिमालयमा हामी रेन्जमा बसिरहेका छौँ। र यो हिमालय रेन्ज चाहिँ नयाँ माउन्टेन हो र कमजोर माउन्टेन, कमजोर हिमालय अथवा कमजोर पहाड भएको हामी भूभागमा बसिरहेका छौँ। र त्यसले गर्दाखेरि कहिले पाकिस्तानमा चाहिँ दुःख दिइरहेछ, वितण्डा मचाइरहेछ यो बाढी पहिरो लगायतले, अनि कहिले भारतमा, कहिले चाहिँ नेपालमा, कहिले बर्मामा, यसरी यो चाहिँ सबै यो हिन्दकुश रेन्जमा बस्ने करिब करिब सबै राष्ट्रहरू यसबाट प्रताडित छन्, पहिलो कुरो। र दोस्रो कुरो, अहिले हामीले हाम्रो चाहिँ मेचीभन्दा पूर्वको हामीले सोचेका छैनौँ। यही बाढी यही हामी सँगसँगै गएको र यो मेचीभन्दा पूर्व पनि ठुलो क्षति भएको छ। यो विशेष गरेर सिक्किममा अहिले यही बर्सातले ठुलो क्षति गरेको छ। सिक्किममा 14वटा पुलहरू बगाएको, हाम्रोमा त करिब 7-8वटा मात्रै पुल बगाएको, सिक्किममा त्योभन्दा बढी बगाएको। त्यसै गरी 2022को कुरा गर्ने हो भने उत्तराखण्डमा पनि त्यस्तै तबाह गरेको थियो। 2021मा पनि उत्तराखण्डमा यस्तै गरी तबाह गरेको थियो। त्यस्तै गरी हाम्रो जुम्ला क्षेत्रमा चाहिँ तबाह भएको थियो। अनि विशेष गरेर लमजुङ र चाहिँ यो चामे एरियामा पनि ठुलो क्षति भएको थियो। भनेपछि यो चाहिँ हाम्रो एउटा न एउटा क्षेत्रमा चाहिँ एउटा विभत्स किसिमको चाहिँ पानी पर्ने अनि ठुलो क्षति हुने चाहिँ हाम्रोमा यो अब नियमितै भइसक्यो। यो 2050 सालको मैले सम्झिन्छु, 50 सालमा पनि यो कुलेखानी क्षेत्रमा करिब 540 मिलिमिटरको वर्षा भएर यो पृथ्वी राजमार्गका आग्रा, मलेखु र बेलखु लगायतका पुलहरू सबै वासआउट भएर 3 महिनासम्म हाम्रो यातायात अवरुद्ध भएको थियो। अनि त्यसपछि त्रिभुवन राजपथको भैँसेतिरका 3वटा पुलहरू, भैँसे खोला, त्योभन्दा अलि पल्लो कर्रा खोला लगायत धेरैवटा पुलहरू वासआउट भएर अनि हाम्रो चाहिँ 3 महिनासम्म हाम्रो चाहिँ काठमाडौँसितको कनेक्सन त्यति बेला बिग्रिएको थियो। त्यति बेला हामीसित पर्याप्त मात्रामा इक्विपमेन्ट थिएन, पर्याप्त मात्रामा बेली ब्रिज थिएन, अनि इन्जिनियर्सहरू पनि कम थिए। त्यसले गर्दा हामी 3 महिनासम्म पर्ख्यौँ। तर अहिले त्यो अवस्था छैन। अहिले चाहिँ सडक विभागसित पर्याप्त मात्रामा इक्विपमेन्टहरू राखेको छ। अब अहिले चाहिँ 5-7वटा बेली ब्रिज राखेको छ। अहिले खुर्कोटमा चाहिँ यो बेली ब्रिज जोड्दैछ, दसैँ अगाडि नै जोड्ने, हजुर दसैँ अगाडि नै बेली ब्रिज जोड्नलाई भनेर लागिरहेछ।
सिन्दुरको खुर्कोटमा जहाँ मन्थली जोड्ने बेली ब्रिज।
अब लार्चामा पनि त्यसै गरी चाहिँ लार्चामा पनि चाहिँ नयाँ बेली ब्रिज राख्ने भन्ने सम्मको भएको छ। भनेपछि केही न केही हामी चाहिँ रिजिलियन्ट पनि भएको छौँ। र चाहिँ यो बर्सातले जुन क्षति गर्ने त छँदैछ, तर क्षतिसित काउन्टर एक्ट गर्नको लागि पनि हामीले त्यही हिसाबले हाम्रो तयारी पनि नभएको होइन। तयारी नभए बेली ब्रिज चाहिँ भ्याट्ट भन्ने बित्तिकै खुर्कोटमा त जोड्नु मुभ भइसक्यो, बेली ब्रिजहरू मुभ भइसक्यो। त्यस्तै गरी चाहिँ लार्चामा पनि केही दिनमा मुभ भइहाल्छ। सायद यो दसैँको बिदाले गर्दाखेरि अलिकति समस्या होला, मुभ गरिसक्छ। त्यसैले सरकारले यो चाहिँ विगतको 25-30 वर्षदेखिको अनुभवको आधारमा पर्याप्त मात्रामा तयारी नगरे होइन। एउटा चाहिँ के हो भने एउटा चाहिँ यो विपद व्यवस्था
तर जनता चाहिँ तयारी देख्दैनन्। तपाईँहरू तयारी छ भन्नुहुन्छ, जनता चाहिँ त्यो खालको तयारी देख्दैनन्।
अब यस्तो भयो, तयारी नभए होइन, यस्तो भयो, तयारी भनेपछि यस्तो भयो, तयारी भनेपछि म त्यही भन्दैछु, सिक्किममा अहिले राइट now कुरा गर्दैछु म, सिक्किममा 14वटा पुलको अहिले विभत्स अवस्था छ।
जनताको आक्रोश छ, यी काठमाडौँको वरिपरि उद्धार हुँदैन। अनि
त्यहाँ चाहिँ हाम्रो जस्तै विभत्स अवस्था छ। हाम्रो अहिले मदन पुरस्कार जित्नुहुने मोहन मैनालीज्यूले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, यो त्यहाँ सिक्किममा त्यस्तो चाहिँ यो हाम्रो चाहिँ यो 1872को यो चाहिँ यो अङ्ग्रेजसितको युद्धपछि हाम्रो त्योभन्दा बाहिरको हामी सिमानाभन्दा बाहिर हामी सोच्दै सोच्दैनौँ, तर अहिले हाम्रो सिमानाभन्दा बाहिर कुनै बेला हाम्रै चाहिँ भूमि भएको सिक्किम अहिले विभत्स अवस्थामा छ भनेर उहाँले चाहिँ इन्टरभ्यूमा भनेको सुन्थ्यो कि वास्तवमा यो चाहिँ हाम्रो यो कमजोर भूभाग, त्यसमाथि चाहिँ हाम्रो प्रत्येक वर्ष 4-5 मिलिमिटरको चाहिँ को दरले चाहिँ बर्सातहरूको वृद्धि भइराखेको छ। अनि फेरि अहिले चाहिँ एक्सट्रिम इभेन्ट्सहरू बढ्न थाले, अनि यसले गर्दाखेरि चाहिँ पक्कै पनि चाहिँ हुन्छ। र एउटा चाहिँ के हो भने हामीले तयारी मात्र गरेर नहुँदो रहेछ। हामीले चाहिँ जुन यो 2072 सालको संविधान लागू भएपछि हाम्रोमा सङ्घीयता लागू भयो। अब हाम्रो सिंहदरबार चाहिँ गाउँ गाउँ पुग्यो, अनि गाउँ गाउँ पुगेपछि त्यो त गाउँका सिंहदरबारले यो चाहिँ यो ओरिजिनल सिंहदरबारलाई सोध्न नपर्ने भयो। जहाँ चाहिँ रोड बनाइदिएको छ, जहाँ चाहिँ डोजरे रोडहरूले पनि धेरै चाहिँ एकदमै के भन्छ डोजरे रोडहरूले चाहिँ धेरै त्यो जुन डेब्रिजहरू फालिदिँदाखेरि त्यो डेब्रिज फ्लोहरू डेभलप भएर अनि हाम्रो राजमार्गहरू चाहिँ ठुलो नोक्सान भएको छ।
डोजरे विकासले यतिखेर विपद निम्त्याउने अर्को कारण बन्यो भनिरहेछन्।
हो।
अब के गर्ने?
अब यस्तो छ, यसलाई चाहिँ कोअर्डिनेटेड वेमा जानुपर्छ, यसलाई चाहिँ कोअर्डिनेटेड वेमा जानुपर्छ र अलिकति हामीले इन्भाइरोमेन्टल फ्रेन्डली कन्स्ट्रक्सन टेक्नोलोजी चाहिँ अपनाउनुपर्छ।
यसबाट जोगिनुपर्छ हामीले।
तर त्यस्तो हुँदाहुँदै पनि अहिले जापानिजहरूले कन्स्ट्रक्सन फ्रेन्डली टेक्नोलोजीले त्यहाँ निर्माण गरेको बिपी हाइवेको विभत्स अवस्था छ, तर त्यसमा चाहिँ हाम्रो म्यानमेड कारणहरू चाहिँ छन्, यसमा मानव सिर्जित कारणहरू पनि छन्।
बिपी राजमार्गको हालत यो खालको छ। अनि
अब हामीले त्यो के हुन्छ भने खोलामा जहिले पनि ढुङ्गाहरू छन्, ठुल्ठुला ढुङ्गा, तिनीहरूले त्यसको चाहिँ स्पिड ब्रेक गर्ने काम गर्छ कि। अब हामीले त्यहाँ भएका एउटा ढुङ्गा पनि बाँकी राखेनौँ, जम्मै चाहिँ हामीले त्यसलाई चाहिँ क्रसरहरूमा लगेर त्यसलाई चाहिँ व्यापारतर्फ लगायौँ। अनि त्यसपछि खोलामा ढुङ्गै भेटिन्न।
रोसी खोलाको वितण्डा त्यही क्रसर भनिरहेछन् मान्छेहरूले, मान्नुहुन्छ होइन?
क्रसरले पनि हो, एकदमै एकदमै एकदम सही कुरा गर्नुभयो, क्रसर पनि हो जस्तो लाग्दछ। अब यसमा त हाम्रो डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, त्यसले गर्दाखेरि मलाई चाहिँ पूर्व तयारीको अवस्थामा ल पूर्व तयारी ल यस्तो भयो सर, यस्तो भयो पूर्व ल हस्, म पूर्व तयारीको अवस्थामा मैले अब म चाहिँ अलिक सडक पूर्वाधारसित अलिकति ज्ञान, अलिकति त्यसमा ज्ञान भएको हुनाले म के भन्छु भने 200वटा भन्दा बढी उपकरणहरू ठाउँ ठाउँमा चाहिँ डोजर, एक्सकाभेटर, लोडर लगायतका मेसिनहरू ठाउँ ठाउँमा डिप्लोय गरिएको थियो र त्यो चाहिँ अहिले पनि ठाउँ ठाउँमा काम गरिरहेको छ, सरकारी मेसिनले काम गरिरहेछ, एक नम्बर कुरो।
म आउँछु डाक्टर साहबसँग। भनेपछि सरकारको पूर्व तयारीको अहिले त तपाईँ सम्पूर्ण विषय उठान गर्नै पर्छ। पूर्व तयारीमा सरकार कहाँनिर चुक्यो, कति ठाउँमा चुक्यो? तपाईँ बुझेको मान्छे हो।
अनि दुई नम्बर कुरो चाहिँ हाम्रो पहिला ज्याकेट लगाएर ठाउँ ठाउँमा चाहिँ त्यो कहीँ रुख ढल्ला के ढल्ला भनेर त्यस्तो हटाउनुको लागि एउटा टिमै प्रत्येक राजमार्गमा त्यस्तो किसिमको टिमहरू मोबिलाइज भइराखेको छ, त्यो चाहिँ 12 महिना मोबिलाइज हुन्छ, दोस्रो कुरो। अनि तेस्रो कुरो चाहिँ यस्तै आपद विपद पर्ला भनेर हामीले चाहिँ एक दर्जन जस्तो चाहिँ बेली ब्रिज चाहिँ हामीले खरिदै गरेर राखेका हो। यही यस्तै पर्छ। अब हाम्रोमा चाहिँ हामी त्योभन्दा अहिले टारेर टर्दैन, यो प्रत्येक वर्ष 2वटा 3वटा चाहिँ पुलहरू बगाइरहेको छ एभरेजमा, इन एन्ड एभरेज चाहिँ 2 देखि 3वटा पुल चाहिँ प्रत्येक वर्ष बगाइरहेको छ, अझै थपिरहेछ भनेपछि अब 4वटा 5वटा प्रत्येक वर्ष पुलहरू बगाउने जस्तो चाहिँ अवस्था भएको हुनाले हामीले चाहिँ बेली ब्रिज अलरेडी किनेर राखेका हुनाले अहिले भन्ने बित्तिकै हेर्नुहोस् न, अहिले यो कति दिन भयो चाहिँ 4-5 दिनभित्रमा हामीले साइटमा पुगिसक्यो।
भने यी अहिले कोशी, सुनकोशी र रोसी खोलाले बगाएका बेली ब्रिजहरू तुरुन्तै बन्छन्, त्यो हैसियत सडक विभागसँग छ, त्यो सरकारसँग छ।
बन्छ छ छ छ छ
भनेपछि पूर्व तयारी भएकै भन्न रुचाउनुहुन्छ तपाईँहरू?
सो पूर्व तयारी यसो भयो, आइसोलेटेड रूपमा भयो। यसलाई चाहिँ के हो भने आइसोलेटेड रूपमा भयो
तर सूचनाको हकमा चाहिँ पूर्व तयारी भएन भन्छन् मान्छेले।
होइन। अब यस्तो भयो के हुन्छ भने नेतृत्व गर्ने एउटा एनडीआरआरएमए चाहिँ यो जुन 8-10 वर्ष अगाडि एउटा चाहिँ अथोरिटी खोलियो, त्यो अथोरिटीले चाहिँ यो सडक विभाग आज गएन, सडक विभाग चाहिँ 27 सालदेखि 2027 सालदेखि चाहिँ संस्थागत रहेको संरचना हो।
हो
उसले त्यो राजमार्ग आज मात्र बन्द हुन्थेन, उति बेलादेखि बन्द हुन्थ्यो, पहिरोले चाहिँ राजमार्ग अवरुद्ध हुन्थे। त्यति बेलादेखि संस्थागत संरचना आफ्नै किसिमको संरचना सडक विभागले बनाइरह्यो।
हो
तर चाहिँ यो एनडीआरआरएमएले चाहिँ अलिकति यो काठमाडौँ लगायतमा चाहिँ अलिकति चाहिँ सूचना प्रवाह गर्न यताउतामा चाहिँ अलिकति केही चुकेको हो कि भन्ने लाग्छ। तर उनीहरूको चाहिँ अनुभवै कम छ, अनुभव कम भएको हुनाले केही त्रुटि भएको हुनसक्छ।
पक्कै पनि। डाक्टर उप्रेती, करिब 3 दर्जन स्थानीय तहमा सङ्कटकाल घोषणा गर्ने बित्तिकै विपद व्यवस्थापन हुन्छ?
अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ, त्यसले त हुँदैन, त्यो त तपाईँको ठाडो आन्सर हुँदाखेरि चाहिँ हुँदैन।
हुँदैन है।
अब यसलाई दुई तिनवटा पाटोबाट हेरौँ। एउटा पाटो हाम्रो अब विपदको चक्र हुन्छ होइन। विपदको चाहिँ विपद पूर्वको अवस्थामा पनि धेरैवटा, कमसेकम तिनवटा चक्र हुन्छन् होइन। विपद पूर्व र विपद पछाडिको अवस्थामा चाहिँ हामीले अहिलेको जस्तो राहत उद्धारमा लागेको अवस्था, त्यसपछि हामी यो रिकभरीमा लाग्छौँ होइन। अनि त्यसपछि अब रिकभरी कस्तो भनेपछि बिजनेस एज युजुअलको रिकभरी नभएर चाहिँ अब यस्तो खालको बाढी आयो भनेपछि हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो हुने, हाम्रो पुल कस्तो हुने, सडक कस्तो हुने, बस्ती कस्तो हुने होइन, त्यो लाइनमा चाहिँ इन्फ्रास्ट्रक्चर बनायो भनेपछि त्यसलाई अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ रेजिलिएन्ट रिकभरी भन्छ होइन। त्यो भनेको अब उत्थानशील हाम्रो भौतिक संरचना, अर्थात् चाहिँ मेडिसिटी अस्पतालमा नक्खु खोला चाहिँ एक तलासम्म प्रवेश गर्दैन भन्ने खालको संरचना, वा नक्खु खोला चाहिँ को किनारबाट चाहिँ एउटा चाहिँ आवास बनाउनु पर्यो, ठुलो आवास बनाउनु पर्यो, धेरै ठुलो इन्भेस्ट गरेर चाहिँ जनतालाई आवास बेच्नु पर्यो भनेपछि नक्खु खोलाको किनारैबाट वाल लगाएर चाहिँ बनाउनु हुँदैन भन्ने खालको पनि यसले सन्देश दिन्छ क्या। भने यो सन्देशलाई हामीले मध्यनजर गर्ने हो भनेपछि नेपाल सरकारले गरेको राम्रो कामबाट म सुरु गर्छु होइन। राम्रो
नेपाल सरकारले गरेको राम्रो कामबाट सुरु गर्नु तपाईँले।
कामबाट सुरु गरेँ मैले। राम्रो काम के राम्रो त्यही भन्दैछु म।
राम्रो काम चाहिँ के हो त्यो?
राम्रो काम के गर्यो भनेपछि नेपालले पेरिस एग्रिमेन्टमा हस्ताक्षर गर्यो जलवायु परिवर्तनको हिसाबले, र सेन्डाई फ्रेमवर्कमा जापानको सेन्डाईमा भएको सहरमा चाहिँ 2015मा सेन्डाईमा पनि हस्ताक्षर गर्यो।
हो।
त्यसको आधारमा चाहिँ जति पनि नीति नियम नेसनल लेभलमा लोकलाइज गर्नुपर्ने हो, नेपालमा बनाउनु पर्ने हो, त्यसमा सबै हामीले गरेका छौँ। र उहाँ सरले अघि चाहिँ थापा सरले भन्नुभयो एनडिआरएमए पनि त्यसैको आधारमा गठन भएको पनि हो होइन। त्यो म्यान्डेट पुरा गर्नको लागि त्यो गठन भएको अवस्था हो नै हो होइन।
विपद प्राधिकरण, तर विपद प्राधिकरणको हालत फेरि आफ्नै खालको छ।
विपद प्राधिकरण त्यसपछि ऐन पनि बन्यो हो, म त्यहाँ पछि आउला होइन।
उसको जनशक्ति, बजेट, त्यसपछि उसको क्षमता, उसको आफ्नै चिन्ता छ।
हो हो हो।
खैर
अब विपदको अब त्यसपछि ऐन चाहिँ ल्याएको अवस्था थिएन। लामो समयदेखि चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्याउनुपर्छ भनेर चाहिँ धेरै नै रस्साकसी भएको र अन्ततोगत चाहिँ 2017मा अर्थात् 2074मा हाम्रो, मैले अङ्ग्रेजी नेपाली कहिले मिक्स हुन्छ, 2074मा चाहिँ विक्रम सम्वतमा हाम्रो विपद ऐन आयो। त्यो ऐनले के भनेको छ भनेपछि 753वटै पालिकामा स्थानीय विपद व्यवस्थापन समितिको व्यवस्था गरेका छ, 753वटै पालिकामा स्थानीय आपतकालीन केन्द्रको व्यवस्था गरेका छ, 7वटै प्रदेशमा विपद परिषदको व्यवस्था गरेका छ र 7वटै प्रदेशमा विपद को आपतकालीन केन्द्रको पनि व्यवस्था गरिरहेको छ, केन्द्रमा चाहिँ आपतकालीन केन्द्रको व्यवस्था गरिरहेको छ र त्यसपछि चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको पनि यसले परिकल्पना त्यहीँबाट गरेको छ। र भनेपछि त्यसको म्यान्डेट पनि क्लियर तोकिदिया अवस्था छ, यो यो काम गर्नुपर्ने, विपद पूर्व गर्नुपर्ने काम यो हो। अबको चाहिँ विपदमा यो विपदलाई पहिला पहिला हाम्रो दैवी प्रकोप भन्ने गरिन्थ्यो र आजको मितिमा पनि चाहिँ अब प्रधानमन्त्रीको अन्तर्गत रहेको जुन कोषको नाम छ त्यो कोषको नाम पनि दैवी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषै छ आजको मितिसम्म पनि, हैन। हुन त अब डेमोक्रेसी आएको धेरै वर्ष भइसक्यो, तर कोषको चाहिँ नाम त्यो हुनुको अर्थ के हो भने यो विपत्ति चाहिँ देवताले गरिदिएको हो भनेर अलि देवतातिर चाहिँ बढी भनौँ न
त्यही भएर दैविक प्रकोप भनेर त्यसकारण राखिएको।
त्यसकारण राखेको हो। तर अब त्यो देवताले होइन भन्ने के छ अहिले भनेपछि अहिले हामीसँग वैज्ञानिक आधारहरू तय भएका छन्।
यो पछिल्लो अस्तिको आरी घोप्टे वर्षा त्यसपछिको विपद हेर्दाखेरि त हाम्रै संरचनाले विपद ल्याउँदो रहेछ भन्ने पो देखिन्छ।
दुईटा बाटो, एउटा चाहिँ अब जलवायु परिवर्तनको विश्लेषण हामीले पनि गर्नुपर्ने हुन्छ। जस्तो अहिले यो हिन्द महासागरको सतहको औसत तापक्रम SST भन्छ, त्यो औसतभन्दा बढी छ, नम्बर 1 फ्याक्टर, होइन। र त्यो औसतभन्दा बढी भएपछि यो बङ्गालको खाडीमा र अरब सागरमा एक खालको न्यूनचापीय अवस्था बारम्बार अहिले उत्पन्न भयो। केही दिन अगाडि तपाईँको यो जुन असोजको 11-12 को भन्दा अगाडि लगभग लगभग एक हप्ता अगाडि कि डेढ हप्ता अगाडि सुदूरपश्चिमको 4वटा जिल्लामा चाहिँ ठुलो पानी पर्यो, कर्णाली र महाकालीमा बाढी आयो।
कञ्चनपुरमा 70 वर्ष अगाडि
त्योभन्दा अगाडिको त्यो हो, त्यो
अगाडिको
70 वर्षको हिस्ट्री तोड्यो भनेर हामीले समाचार बनायो।
हो, त्यो पनि आयो र 24 घन्टामा चाहिँ 624 मिलिमिटर वर्षा कञ्चनपुरको दोधारा चाँदनीमा पनि भयो।
हो,
त्यो हुनुको पछाडिका सबै हामीले प्यारामिटर हेर्ने हो भनेपछि क्लाइमेट एक्सट्रिम इभेन्टहरू बढिराखेको अवस्था छ भनेपछि
तर सरकार चिन्तित छैन, चिन्तित हुनुपर्ने।
त्यो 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 म त्यहाँ गएन, त्यो बढिराखेको अवस्था। समुद्रको सतहको तापक्रम बढ्दाखेरि चाहिँ अब नेपालमा 80% पानी चाहिँ समुद्रमा हुने उथलपुथलबाट पर्छ।
नेपालमा 80% पानी चाहिँ
नेपालमा पर्ने 80% पानी चाहिँ समुद्रमा जे हुन्छ समुद्रको बाष्पीकरण आदि इत्यादिबाट हुने हो। अर्थात् यसपालि पनि जस्तो उत्तरी बङ्गालको खाडीमा चाहिँ त्यो न्यूनचापीय अवस्था सिर्जना भयो, उत्तरी बङ्गालको खाडीबाट न्यूनचापीय अवस्था सिर्जना भएपछि त्यसले डिरेक्सन तय गर्छ क्या, कता जाने भनेर। कहिले त्यो
यो पनि जलवायु परिवर्तनकै असर हो।
म त्यहाँ ल्याउँदैछु के हो भन्ने कुरा म त्यसो भन्छु, डाइरेक्टली ठाडो जलवायु परिवर्तन भनेपछि त्यसले चाहिँ गलत अर्थ जान्छ। मैले समुद्रको सतहको तापक्रम अहिले औसतभन्दा बढी छ, औसत औसतभन्दा बढी र औसतभन्दा कम तीन प्रकारको हुन्छ समुद्रको तापक्रममा। अहिले चाहिँ औसतभन्दा बढी चाहिँ हिन्द महासागरमा छ, होइन। त्यो हुँदाखेरि के हुन्छ भनेपछि यो सिस्टम, समुद्रको सिस्टममा दुई खालको साइकल चलिरहन्छ। एउटा चाहिँ एल्निनो साइकल भन्छ, एउटा लानिना साइकल भन्छ। यो प्रशान्त महासागरभन्दा यता खास गरेर इन्डोनेसिया, अस्ट्रेलियाबाट चाहिँ हाम्रो एसियातिरको चाहिँ समुद्रको सतहको तापक्रम एक प्रकारको हुन्छ भने त्यहाँबाट उतापट्टि खास गरेर अस्ट्रेलियाभन्दा पूर्व, अझै पूर्वपट्टिको चाहिँ समुद्रको सतहको तापक्रम चाहिँ अर्को प्रकारको छ। अर्थात् त्यहाँ चिसो हुँदा यहाँ तातो हुन्छ, यहाँ तातो हुँदा त्यहाँ चिसो हुन्छ भने यो 22 वर्ष एभ्री 3 देखि 4 वर्षमा यो रोटेसन कहिले 7 वर्षमा पनि जान्छ। तर अहिले कस्तो भइरहेछ भने यसको फ्रिक्वेन्सी बढिरहेछ। अब के हो भने लामो समयमा 50 वर्षमा एकचोटि हुने इभेन्ट, अर्थात् 50 वर्षको तापक्रममा परिवर्तन, 50 वर्षको वर्षामा आउने परिवर्तन, 77 वर्षमा एकचोटि हुने वर्षाको परिवर्तन, 54 वर्षमा एकचोटि आउने बाढीले रेकर्ड ब्रेक गर्नु भनेको चाहिँ हाम्रो लामो समयको औसतमा जे खालको परिवर्तन आयो त्यो जलवायु परिवर्तन हो। भनेपछि अब यसलाई जलवायु परिवर्तन भन्ने या के भन्ने भन्ने कुरा आफै भन्न सकिन्छ।
भनेपछि यो सामान्य अवस्था होइन, यो सामान्य अवस्था होइन। भनेपछि अवस्था गम्भीर छ, यस्ता प्राकृतिक प्रकोपहरू अरू पनि दोहोरिन सक्छन्, त्यसकारण राज्य पक्ष सचेत हुनु पर्यो।
धेरै नेपालमा एउटै मात्रै छैन, एउटा मात्रै छैन। नेपालको एउटा विशेषता के छ भनेपछि उच्च हिमाली क्षेत्रमा अलिकति तापक्रम वृद्धि हुने बित्तिकै हिमताल फुट्छ,
अस्ति भर्खर सोलुखुम्बुको एउटा बजारै बगायो।
सोलुखुम्बुमा फुट्यो हो। त्यसपछि अलिकति तापक्रम वृद्धि हुने बित्तिकै चाहिँ त्यहाँ हिम पहिरो खस्छ, त्यसले पनि उच्च हिमाली क्षेत्रमा चाहिँ असर गरेर अवस्था छ। तर हाम्रो कस्तो भने सिरानमा चाहिँ धेरैवटा तालहरू, जस्तो 23वटा तालहरू चाहिँ नेपालको माथिल्लो तटीय क्षेत्रमा चाहिँ खतरामा छन्, अर्थात् चाहिँ त्यो फुट्ने अवस्थामा छन् भनेर धेरै अध्ययनले पनि देखाइरहेको अवस्था छ। त्यति मात्रै नभएर चाइनाको एउटा वाटर कोशीको चाहिँ जलाधार भनेको चाइनाबाट सुरु हुन्छ। भनेपछि चाइनामा चाहिँ कुनै कुरा भयो, ठुलो पानी पऱ्यो भने पनि नेपालमा चाहिँ त्यसको असर हुन्छ, हिमतालै फुट्यो भने पनि नेपालमा त्यसको असर हुन्छ। नेपाल मात्रै नभएर बिहारसम्म जान्छ।
भनेपछि नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा छ, हरेक हरेक खालको प्रकृति प्रकोपबाट छौँ।
हरेक क्षेत्रबाट, अहिले हामी बर्खामा छौँ, मनसुनको अवस्थामा छौँ, मनसुन सकिन्छ, अब पोस्ट मनसुनमा हुन्छ, पोस्ट मनसुन सकिने बित्तिकै चाहिँ विन्टर लाग्छ, शीतलहरको अवस्था आउँछ, शीतलहर सकिने बित्तिकै अलिकता केही दिन रहन्छ, त्यसपछि चाहिँ गर्मी सुरु हुन्छ, गर्मी हुँदाखेरि चाहिँ लुको असर हुन्छ, तापक्रम चाहिँ नेपालगञ्जदेखि लिएर तराईमा चाहिँ।
म आउँछु तपाईँसँग, के त्यसपछि के गर्ने, राज्यले के गर्नुपर्छ भन्ने प्रश्नमा लिएर आउँछु म त एकैछिन। गुरुङज्यू, तपाईँ पूर्व सहरी विकास मन्त्री, तपाईँ नेतृत्व गर्नुभयो।
हजुर हजुर,
काठमाडौँ उपत्यकाको यो खोलाको छेउछाउको जुन चर्चित विषय प्रसङ्ग तपाईँसँग पनि जोडियो केही समय, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि जोडियो, प्रधानमन्त्री केपी शर्मा ओलीसँग वाकयुद्ध पनि भयो। यो सडक, खोलाको छेउछाउको सडक 20+20 पार्नेमा सर्वोच्च अदालतको एउटा आदेश पनि आयो। तपाईँले अवैज्ञानिक भन्नुभयो, बालेन शाहले भनेको वैज्ञानिक भयो भनेर केही मान्छेले भने, प्रधानमन्त्री स्वयंले भन्नुभयो।
मैले अब तपाईँले नभन्नुहोस् न त।
मानव राजनीतिक दलको नेतृत्व तौर त एउटा समूह बनाएर प्रधानमन्त्री कहाँ विज्ञप्ति दिनै गए।
हजुर हजुर,
अहिले त बालेन शाहले उठाएको विषय सार्थक रहेछ भनेर एक थरी मान्छेले, तपाईँ के भन्नुहुन्छ?
यो मैले त्यो विषयमा ठ्याक्कै प्रवेश गर्नुभन्दा पनि हामीले विपद भई आउँछ भन्ने कुराको सम्भावना के केमा भनेर चाहिँ हामीले अध्ययन गरेर त्यसको चाहिँ प्लान बनाउनु पर्ने हुन्छ भन्छु म चाहिँ। जस्तो अहिले हामी के भन्छौँ भने नेपालको भूगोलको अवस्था हेर्ने हो भने हिमाल, पहाड, तराई, हाम्रो तीन प्रकृतिको हाम्रो भूगोलको अवस्था छ र तीन प्रकृतिकोमा तिनै प्रकृतिको च्यालेन्जहरू छ। त्यो च्यालेन्जहरूलाई फेस गर्नको निम्ति हामीले देशले, सरकारले त्यसको चाहिँ छुट्टा छुट्टै विश्लेषण गरेर छुट्टा छुट्टै तयारी गर्नुपर्ने एउटा भूगोलको हिसाबले देखिन्छ।
पछि तीन तहको भूगोलको हिसाबमा तिनै तहको तयारी गर्नु पर्यो।
होइन, भूगोलको छ, तर त्यो तयारी गर्नु पर्यो एउटा कुरा। अर्को कुरा के देखिन्छ, हामी नदी, खोल्सा, खोला, हामी यो ठुलो नदीहरू पनि छन् हामीसँग, अनि खोलाको रूपमा छन्।
छन्।
मसिना त्यो जब पानी पऱ्यो कि एकदमै उर्लिएर देखिने नदेखिने ठाउँमा बढेर पानी आइसकेपछि त्यो थाम्नै नसकिने अवस्था, खरे खोलाहरू छन्।
खरे खोलाहरू पानी पर्दा उर्लिने, त्यसपछि सुक्ने।
अब यो यसलाई त्यसलाई पनि त्यही प्रकृतिको अनुसारको हाम्रो तयारी र के गर्ने भन्ने हुनु पर्यो। अर्को कुरा हामी के गरिरहेछौँ भने यो भूगोल अनुसारको हामीले चाहिँ यो भू उपयोग नीति भन्नुहोस् अथवा अवधारणा, यो कुरालाई चाहिँ हामीले फाइनल गर्नुपर्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने हामी अहिले कस्तो गरिरहेछौँ भन्दा घर बनाउने ठाउँ, बस्ती बस्ने ठाउँ कहाँ हो, उद्योग कल कारखाना खोल्ने ठाउँ कहाँ हो, अनि त्यस पछाडि चाहिँ व्यवसाय गर्ने ठाउँ अथवा चाहिँ हामीले व्यवसाय खेती गर्ने ठाउँ कहाँ हो, यो यस्तो कुरा चाहिँ हामीले छुटाएकै छैनौँ। अहिले हाम्रो के भइरहेको छ भने स्थानीय तहहरूलाई चाहिँ भूमिको वर्गीकरण गर्ने भनेर चाहिँ जिम्मेवारी दिएको छ अहिले, तर त्यो अहिले व्यावहारिक पनि भएको छैन र टेक्निकल्ली चाहिँ उनीहरूले गर्न सक्ने उनीहरूसँग मेन पावर पनि छैन। त्यो हिसाबले चाहिँ जमिनको जबसम्म हामीले चाहिँ उपयोगको व्यवस्थापन राम्रो गर्दैनौँ, यस्तो समस्याहरू चाहिँ आइरहन्छ। अहिले हामीले के गर्नेछौँ, बजार सहर, हाम्रो चाहिँ सबै नेपालीको मानसिकता चाहिँ सेवा सुविधा सबै प्राप्त गर्नको निम्ति सहर जानुपर्छ भन्ने भयो, तर सहरलाई व्यवस्थित गरेर हामीले प्लान त बनाएको छैन। अनि अब त प्लानिङ
खोलाको किनारमा आएर खोलाको किनारमा आएर बसेर भए पनि काठमाडौँमै बस्नुपर्छ भन्ने मानसिकताको विकास छ।
यो छ। यो भएपछि हामीले यसलाई चाहिँ नीतिगत रूपमै नरोकिकन चाहिँ हामीले यो ठाउँको त्यो ठाउँको भनेर एउटा एउटा पोइन्टलाई लेखेर हामीले डिसिजन गर्नु पनि आवश्यक छैन र त्यो समस्या पनि हुन्छ।
अनि
तर समग्रमा पोलिसी चाहिँ एउटा बस्तीको निम्ति र सहरलाई प्लानिङ गर्दा कसरी गर्ने भन्नु पर्यो। अहिले त हाम्रो त बस्ती के अरे जग्गा प्लानिङ भइरहेको छ, भिरको फेदमा छ, खोलाको छेउमा छ, तैपनि किनिराखेको छ, किन्नु हुँदैन भन्ने कसले, त्यो पनि छैन, प्लान गर्नु हुँदैन कसले, त्यो पनि भएको छैन। यो हिसाबले हेर्दा चाहिँ हाम्रो पहिले भू उपयोग नीति र अवधारणालाई हामीले प्रश्न पार्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रो पहाड चाहिँ यस्तो हाम्रो भूगोल ठाउँ छ कि माथि पहाड भिरको टुप्पोमा 15 घर, 20 घर, 10 घर बसिरहेको अवस्था छ। किन भन्दाखेरि चाहिँ हामीले एकीकृत बस्ती विकासको रणनीति ल्याएर गरेको भएदेखि सबैलाई सुविधा पनि दिन सकिन्छ अनि सुरक्षित ठाउँमा पनि बस्न सकिन्छ। तर अहिले त हामी मेरो घर मेरो जमिन भनेर बस्ने हुँदाखेरि हामी पहाडमा एकदम यस्तो छरिएको ठाउँहरूमा हामी बसेका छौँ, अनि त्यहाँ बस्ने नागरिकलाई बिजुली पनि चाहियो, खानेपानी पनि चाहियो, बाटो पनि चाहियो, अनि त्यो हिसाबले हामी पुर्याउनु पनि पर्यो, बस पनि पुग्नु पर्यो।
डाँडाको टुप्पोमा डाँडाको टुप्पोमा बस पनि पुग्नु पर्यो, गाडी पनि पुऱ्याउनु पर्यो।
यो चाहिँ के भयो भन्दाखेरि त्यो भूगोललाई चाहिँ हामीले अघि मानव निर्मित चाहिँ विपत्तिका कुराहरू पनि भयो नि।
ओ
अब त्यसो गर्दाखेरि हामीले त्यो भिर जस्तो चाहिँ त्यो भिरलाई हामीले अप्ठ्यारो भूगोललाई चलाउनै नहुने भूगोलहरू छन् नि, तर त्यसलाई त बाटो पुर्याउनेको नाउँमा हामीले चलाइसकेपछि त अटोमेटिकली पहिरो जाने कुराहरू चाहिँ हुने भयो।
यी काठमाडौँ उपत्यकामै व्यवस्थापन रहेनछ, अब अर्को के कुरा गरौँ?
अनि यी भनेपछि होइन, भनेपछि यसलाई चाहिँ म के अरू मैले चाहिँ के भन्छु भने यसैले गर्दा चाहिँ हाम्रो बस्ती विकासको कुरा अनि त्यस पछाडि भू उपयोग नीति र अन्तदेखि सहरको चाहिँ प्लानिङको कुरालाई चाहिँ हामीले बढीभन्दा बढी सहर मात्रै भन्दिनँ म, सहर जस्तै जस्तो अब सहरमा हामी काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाको कुरा गर्छौँ, तर बजार छ, त्यो बजार पनि त सहर उन्मुख हुने हो नि त।
ओ
अनि अहिले 753वटा पालिका केन्द्रहरू छन्, ती पालिका केन्द्रमा बस्ती बढिरहेको छ, बजारको रूपमा विकास भइरहेको छ, तर प्लान बिना भइरहेको छ। भोलि पनि त्यहाँ पनि सबै 753वटै पालिकाहरूमा चाहिँ अब त्यस्तै अस्तव्यस्त संरचना बन्नेवाला छ।
तपाईँ सहरी विकास मन्त्री हुँदाखेरि के गर्नुभयो?
त्यसैले यसलाई चाहिँ मैले त्यसलाई रोक्नको निम्ति, व्यवस्थित गर्नको निम्ति सहरी नीति बनाएर चाहिँ मैले क्याबिनेटमा प्रस्ताव गरेर पठाएको थिएँ, पास नगरिकन मैले निस्किनु पर्यो। र सहरी चाहिँ बनाउनको निम्ति चाहिँ नीति ऐन पनि बनाइरहेको थिएँ, ऐनलाई पनि टुङ्गोमा होइन छैन अहिलेसम्म।
सहरी ऐनै रहेनछ।
त्यसो भएपछि त्यसलाई पनि टुङ्गोमा पुर्याउनको निम्ति अन्तिम चरणमा पुर्याएको थिएँ, त्यो पनि पुर्याउन नपाइकन मैले सहरी नीति चाहिँ क्याबिनेटमा प्रस्ताव गरेर म निस्किएँ र ऐन हजुर पुग्यो, त्यो अहिलेसम्म पास भएको छैन।
मन्त्री परिषदसम्म पुग्यो, भएको छैन।
अब सहरी त्यो ऐन बनाउँदै थियो, त्यो ऐन चाहिँ क्याबिनेटमा पठाउन नपाइकन निस्किएको। अर्को चाहिँ हाम्रो राष्ट्रिय भवन संहिता छ, त्यो राष्ट्रिय भवन संहिताले कहाँ घर बनाउने, कहाँ बनाउँदा कस्तो बनाउने भन्ने कुराहरूको मापदण्ड त छ, तर त्यो मापदण्ड कसैले पनि पालना गरेको छैन। अनि यो हिसाबले चाहिँ हामीले नीतिगत रूपमै गर्ने कुराहरूलाई गरेर अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को यहाँको मसँगै जोडिएको, सहरी विकास मन्त्रालयसँगै जोडिएको चाहिँ बागमती र मनोहरा खोलाको, धोबी खोलाको बिचमा रहने अव्यवस्थित सुकुम्बासी बस्तीहरू छन्।
ओ बहुचर्चित विषय।
अनि उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँहरू अव्यवस्थित हो भने अव्यवस्थितको सूचीमा तपाईँ सूचीकृत भइदिनुहोस्। अब तपाईँहरू सुकुम्बासी हो भने सुकुम्बासीकोमा सूचीकृत भइदिनुहोस्। नेपाल सरकारको भूमि आयोगले सूचना निकालेको छ, तपाईँहरूले फर्म भरिदिनुहोस् र तपाईँहरूले सूचीकृत गरिसकेपछि सुकुम्बासी हो भने सुकुम्बासीको मापदण्ड अनुसार सरकारले व्यवस्थापन गर्नुपर्छ, अव्यवस्थित हो भने अव्यवस्थित अनुसारको गर्नुपर्छ। यति गरौँ भनेर हामीले भन्दाखेरि पनि त्यो स्थानीय तहको चाहिँ काठमाडौँ महानगरपालिकाले पनि पहल गर्नुभयो, उहाँको शैली अलिकति फरक भयो होला। हामी चाहिँ सहरी विकास मन्त्रालयले, भूमि आयोगले समन्वय गरेर, गृह मन्त्रालयले समन्वय गरेर मिटिङ गरेर हामीले बस्यौँ।
तपाईँले सूचना निकाल्नुभयो, तर सूचना निकाल्नुभयो तरिका, तपाईँ तरिका प्रक्रिया अनुसार निकाल्नुभयो, तर तपाईँले चाहिँ सूचना चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई सूचना निकाल्नु पर्थ्यो।
तर यो सूचना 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 होइन, सूचना होइन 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 हो त्यस्तो होइन, यस्तो सुन्नुहोस्, त्यो होइन।
ती भनेका राजनीतिक कार्यकर्ता हुन्। अनि
तपाईँहरूले यो सबै कुरालाई हामी चाहिँ गलत ढङ्गले बुझेर प्रचार पनि गर्नु हुँदैन, होइन त्यस्तो होइन।
नारा जुलुस त्यही हुन्छ पार्टीको सुकुम्बासी बस्तीमा, अनि कसलाई भन्ने?
यसो भनेपछि होइन, योलाई चाहिँ के भन्नु पर्यो भने म चाहिँ त्यतिखेर चाहिँ भूमि आयोगले निकालेको सूचनालाई अथेन्टिक निकाल्नु पर्यो नि। निकालिसकेपछि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ सहरी विकास मन्त्रालयलाई दिएको थियो र सहरी विकास मन्त्रालयले चाहिँ यो हाम्रो स्वयम्भू सिद्धार्थ वनस्थलीको साइटभन्दा पछाडिपट्टि चाहिँ 5वटा चाहिँ संयुक्त आवासको भवन बनाएको छ, 230 होइन बनेको छ।
हो डाक्टर बाबुराम भट्टराईको पालामा।
अब तर त्यहाँ चाहिँ सूचीकृत त्यो नदीको किनारामा बस्ने व्यक्तिहरू घर परिवार चाहिँ सूचीकृत भइदियो भने न त्यहाँ लगेर राख्ने। अब उहाँहरू सूचीकृत हुनै नमानेपछि जबरजस्त उठाएर लिएर जाने कुरा भएन। अनि यो कुराले चाहिँ के भएको छ भने
भनेपछि काठमाडौँ उपत्यकामा बस्ने सुकुम्बासीको पनि कस्तो खालको सुकुम्बासी, हामीले कस्तो समाचार बनायो भनेदेखि अस्तिको बाढी पहिरोमा सुकुम्बासीको लाखौँको क्षति भयो भनेर समाचार बनायो हामीले।
होइन, योलाई चाहिँ होइन, यसलाई चाहिँ हजुर अब यो भनेपछि अब हामीले अनि यसो भनेपछि हामी यसलाई चाहिँ के हो भने जे समस्या छ समस्या समाधान गर्नको निम्ति चाहिँ राजनीति आग्रह पूर्वाग्रह भन्दा माथि उठेर हामीले गर्नुपर्छ।
यो के हो? हामी आफै बुझ्न, हामी आफै चकित पर्छौँ। अनि यो 20 प्लस 20 को कुरा उठाइ नि अहिले यो नदीको मापदण्ड।
अनि यसलाई अनि अब यस पछाडिको कुरा मैले भनिरहेको छु यो छ। त्यसैले विपत्तिलाई पनि राजनीतिको आँखाले हेर्नु हुँदैन कि राजनीतिभन्दा माथि उठ्नुपर्छ, किनभने देशलाई परेको सङ्कट हो। त्यो हिसाबले अब हेर्दा है यो खोलाको नदीको जुन हाम्रो चाहिँ क्षेत्र कति तोक्ने नदीको भन्ने कुरा छ।
हो
अब यसलाई चाहिँ हामी सबै मानव हौँ, मानवलाई आउने क्षति, आउने सङ्कटबाट मानवले नै फेस गर्नुपर्छ भन्ने कुरा एउटा छ। अब यसमा अदालतले बोल्नुपर्ने हो कि होइन, स्थानीय तहले छुटाउनु पर्ने, अन्त के तहले गर्नुपर्ने, यी कुराहरू चाहिँ यो हो कि होइन भन्ने विषयतिर म बहसमा जान चाहन्न।
स्थानीय तहले सूचना प्रकाशन गर्नु पर्ने हो कि होइन?
तर मानवले नै, हामीले नै सिर्जना गरेको हाम्रै कारणले हुने क्षतिहरूलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ निश्चित नदीलाई कसरी लाने र विपद पर्दाखेरि हरेक ठाउँमा चाहिँ सामुदायिक रूपमा बस्ने चाहिँ खुल्ला चौर चाहिन्छ भन्ने कुरा, खुल्ला खेल मैदान चौर के भन्छ चौर चाहिन्छ भन्ने कुरा, अनि नजिकै सेवा सुविधा प्रवाह गर्ने संयन्त्रहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले सिटी प्लान गर्दाखेरि नै अगाडि बढाउनुपर्छ।
अहिलेको यो मैले बुझेँ, अहिलेको यो बाढीले सबभन्दा बढी काठमाडौँ उपत्यकाका नदी नालाले क्षति पुर्यायो।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्यो, यो 20+20+20 को मापदण्ड चाहिने रहेछ कि रहेनछ भन्ने कुरा तपाईँलाई के महसुस भयो?
होइन, मैले भन्छु कि मैले नै यति होइन, यस्तो होइन, खोलाले आफ्नो बाटो लिन्छ र खोलाको साइज यत्रै हो भनेर हामीले कल्पना गरेर बनाएर बन्ने फ्रेम होइन।
प्रश्न भन्नुहोस् है, खोलाले आफ्नो गन्तव्य लिँदो रहेछ।
त्यो भनेको जतिखेर पनि बढ्न पनि सक्छ, सुक्न पनि सक्छ। त्यो हिसाबले गर्दा यति चाहिँ न्यूनतम चाहिन्छ भनेर हामी सबैले मान्दाखेरि हुन्छ। अब तर मान्न सकेन भने कसले लगाउने, कसको आदेश चाहिने भन्ने कुरातिर चाहिँ हामीले बहसमा नलगेर विपद आउँछ, विपदलाई रोक्नको निम्ति हामी सबैले सामूहिक कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेतिर चाहिँ जानुपर्छ।
म तपाईँसँग आउँछु थापाज्यू।
हजुर,
अब अहिले पनि एउटा प्रश्न उठान गरेको थिएँ मैले, यो हाम्रो पूर्वाधार विकास डोजरे विकास नै विकराल बन्यो भनेर अब के गर्ने?
अब यस्तो छ,
जति अहिले भत्केका छन्, जति बगाएको छन्, मूल सडकभन्दा पनि सहायक सडकहरूले को कारणले मूल सडकमा क्षति पुगेको छ।
हो
निर्माणाधीन सडकहरू बरु भत्केका छैन, बनिसकेका पक्की सडकहरू चाहिँ क्षतिविक्षत भएका छन्।
हो हो, एकदम एकदम सही कुरो, एकदम सही कुरो उठान गर्नुभयो।
किन?
यो अहिले कस्तो भयो भने पहिला हामी लेबर इन्टेन्सिभ टाइपको चाहिँ निर्माण गर्थ्यौँ, त्यति बेला काम गर्ने जनसङ्ख्या अथवा जनशक्ति पर्याप्त।
मैले एउटा प्रश्न फेरि यही थपेँ, मान्छेले यो विषयमा के उठान गरे भन्दाखेरि बुझेका मान्छेले नेपालको इन्जिनियरिङ नै फेल हो, राम्रो मान्छे सबै बाहिर गइसके, काम नलाग्ने इन्जिनियरहरूले बनाएको सडक यस्तै हुन्छ पनि भने मान्छेले।
ल ठिक छ, त्यसको पनि जवाब दिउँ होला। त्यति बेला चाहिँ लेबर इन्टेन्सिभ टाइपको चाहिँ कामहरू हुन्थ्यो होइन। अहिले चाहिँ त्यो अवस्था चेन्ज भइसक्यो। अहिले चाहिँ काम गर्ने मान्छे नै पाउनु मुस्किल मुस्किल अवस्था भइसक्यो, किनकि 50-60 लाख जनता चाहिँ विदेशमा काम गरिरहेका छन्। त्यसले गर्दाखेरि अहिले गाउँघरमा काम गर्ने मान्छे पाइँदैन र उस्तै पऱ्यो भने भारतबाट ल्याएर हाम्रा विकास निर्माण सञ्चालन गर्नु परेको अवस्था छ। र यो विशेष गरेर माननीय पूर्व मन्त्रीज्यूले भन्नुभयो भने चाहिँ हाउसिङमा देखि लिएर यो चाहिँ यो जुनसुकै क्षेत्रमा होस्, त्यो चाहिँ अहिले भारतीय कामदार ल्याएर मात्रै विकास निर्माण गर्न सम्भव भएको अवस्था हो। अनि त्यसले गर्दाखेरि अब डोजर त अनिवार्य चलाउनै पर्ने भयो। त्यो अवस्था चाहिँ हाम्रो समय परिस्थिति ल्याएको अवस्था हो। यो अहिले हत्तपत्त चेन्ज हुनेवाला छैन। तर यस्तो छ, डोजर उसले गर्दाखेरि यो डोजरी विकासले गर्दा चाहिँ एउटा फाइदा पनि भएको छ। यो बेफाइदाको कुरो त हामीले गरिहाल्यौँ। एउटा फाइदा के पनि भएको छ भने अहिले बीपी हाइवे बन्द भएको छ। अब बीपी हाइवे खोल्न पर्यो, कहीँबाट खोल्न पर्यो, मेसिन कहाँबाट ल्याउँ भन्ने अवस्था छैन। एक त सरकारसित आफ्नै पर्याप्त मेसिन छ, नभए पनि निर्माण व्यवसायहरूको चाहिँ किलोमिटर किलोमिटरमा चाहिँ आफ्नै चाहिँ एकदमै फ्लिटै राख्नु भएको छ। एकदम चाहिँ के भन्छ डोजर, एक्साभेटर, लोडर लगायतका मेसिनहरू उहाँहरूको पनि पर्याप्त मात्रामा छ। त्यसले गर्दाखेरि फटाफट चाहिँ रियाक्सन गरिहाल्नलाई सम्भव भएको अवस्था चाहिँ छ। तर एउटा चाहिँ के भने निर्माण गर्दा चाहिँ यो डोजरै लगायो भने जापानिजहरूले पनि डोजरै लगाएर यो सडक बनाएका हुन्। जुन बीपी हाइवे निर्माण गरे त्यसमा उनीहरूले एकदमै त्यो जनशक्ति एकदमै कम लगाएका हुन्। त्यसमा चाहिँ पर्खाल लाउने अनि त्यो अनि ढलान गर्ने लगायतमा त अनिवार्य जनशक्ति चाहिनै हाल्यो। तर जुन माटोको कामको लागि उनीहरूले चाहिँ कम्प्लिटली त्यो डोजरले नै निर्माण गरे सडक हो। तर डोजरले निर्माण कसरी गर्ने भन्ने टेक्नोलोजीको चाहिँ इस्यु चाहिँ प्रमुख कुरा हो। यो चाहिँ सडक खन्यो जम्मै ग्वार चाहिँ त्यहाँबाट आएको ढुङ्गा माटो तलतिर भिरमा फालिदियो भने आउने सिर्जना हुने समस्या अहिले भएको सिर्जना समस्या त्यसरी सिर्जना भयो। अहिले चाहिँ के भने त्यो गाउँपालिकाहरू लगायत चाहिँ वडाहरूले समेत चाहिँ सडक निर्माण गर्छन्। अनि त्यसपछि सडक निर्माण गर्ने
गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष नै डोजर मालिक हुन्छन्, त्यहाँ डोजरले नखनेर के गर्ने?
हो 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 एकदम एकदम सही कुरा गर्नुभयो। उहाँहरूले त्यसरी सडक निर्माण गर्दाखेरि चाहिँ काट्नुहुन्छ, काटेको जो भरेर चाहिँ उसमा फाल्नुहुन्छ, एकदमै भिरतिर अनि त्यसपछि त्यो भिरमा रहेको माटो चाहिँ यस्तै वर्षा भएपछि जम्मै सोरिएर आउँछ। अनि त्यसमा चाहिँ अब अहिले चाहिँ अब डाक्टर साहबले नै अलिक कुरा गर्नु होला, त्यो सोरिएपछि त्यो डेब्रिज फ्लो सुरु हुन्छ, त्यसपछि डेब्रिज फ्लो हुन्छ, त्यसपछि अनि डेब्रिज फ्लोले चाहिँ डिभास्टेटेड चाहिँ त्यो एकदमै चाहिँ नोक्सानी गर्ने कारण चाहिँ एउटा त्यो हो। त्यसमा चाहिँ डोजरी विकास भने पनि डोजरैबाट निर्माण गरे पनि इन्भाइरोमेन्टल फ्रेन्डली कन्स्ट्रक्सन मेथोडोलोजी चाहियो हामीलाई, वातावरण मैत्री चाहिँ निर्माण व्यवस्थापन हामीले गर्नु पर्ने, हामीले त्यो चाहिँ जथाभावी गरेर चाहिँ अलि भयो
एकजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त डोजर चलाउने नै इन्जिनियर हुनुपर्छ भनेर समेत बहसमा उठान गर्नुभएको थियो उहाँले।
हो। अहिले चाहिँ हो यो चाहिँ के भएको छ भने अहिले चाहिँ यो जुन गाउँ गाउँमा निर्माण भएका अधिकांश चाहिँ लोकल रोडहरू चाहिँ त्यो डोजर अपरेटरले जता जता लगिदिनुहुन्छ, एलाइनमेन्ट त्यही हुन्छ।
यहाँ अब के गर्ने?
त्यसरी चाहिँ यो डोजरका अपरेटरले चाहिँ निर्माण गरिदिएका सडकहरू बिना इन्जिनियर, बिना चाहिँ प्राविधिक चाहिँ त्यसरी निर्माण भएका अधिकांश सडकहरू छन्।
बिना डिपिआर, बिना तयारी, बिना पूर्व तयारी त्यो घरमा बाटो पुर्याउनु पर्छ भन्ने मानसिकता भोट बैङ्कको लागि भएका विकासले पारेको क्षति।
हो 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 हो, त्यही भएर त 1951मा हामीसित जम्मा 376 किलोमिटर थियो, त्यही जथाभावी निर्माण गरे भएर अहिले 84-85 हजार किलोमिटर छ त।
अब के गर्ने लु भन्नुहोस् त। अब 300वटा सडक त छेदविच्छेद भएछ 2 दिनको वर्षाले, 300वटा सडक 300 पोइन्टमा भनेपछि कति सडक हामीले बनाइसकेछौँ, तर कस्तो बनाएछौँ?
हो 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 हो, 300 पोइन्टमा, 300 पोइन्टमा भयो। हजुर हो, एकदम सही कुरा गर्नुभयो। अहिले 85,000 किलोमिटर एराउन्ड चाहिँ हाम्रो देशमा सडकहरूको लम्बाइ छ। त अब त्यसमा चाहिँ एउटा डोली भन्ने संस्था चाहिँ यो सहरी विकास मन्त्रालय अन्तर्गत उसले बनाउँछ। अनि 7वटा प्रदेश छन्, प्रदेशका भौतिक पूर्वाधार मन्त्रालयले त्यहाँ पनि तिनीहरूले बनाउँछन्। अनि 753वटा गाउँपालिका छन्, तिनीहरूले पनि सडक बनाउँछन्। सडक बनाउने निकाय धेरै भए।
तर सडक चाहिँ उनीहरूले काम चाहिँ गर्दा छन्, तर काहीँ पनि समन्वय गरेर तिनै तहको सरकारले समन्वय गरेर काम गर्दा रहन्छन्।
छैन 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 छैन, त्यो त छैन, त्यो त छैन।
यो यसपल्ट पनि तपाईँले देख्नुभयो होला, अनि
देख्ने मात्र हो र देख्ने मात्र होइन, झगडा पनि कति ठाउँमा झगडा पनि भएको छ।
तपाईँ आफैले भोग्नुभयो होला।
यसरी चाहिँ जुन खनेर आएको माटो चाहिँ राजमार्गमा नफाल्नुहोस् भनेर भन्दाखेरि त को होस् भनेर पनि चाहिँ अलिकति फिजिकली एसोल्ट गर्न समेत आएको अवस्था हो।
जोरी खोज्न आए,
त्यस्तो पनि मैले पनि कतिपय ठाउँमा मैले पनि भोगेँ, त्यो अवस्था चाहिँ छ।
के गर्ने? केपी शर्मा ओलीले के गर्ने? अब विपद बेला मान्छेलाई बोलाउनु परेको छ, होइन, राहत दिनु परेको छ, उद्धार गर्नु परेको छ, पुनर्स्थापना गर्नु परेको छ।
अब यस्तो भयो, अब यो चाहिँ के हुन्छ भने आफैले अहिले यस त्रास यसो हुँदो रहेछ। अब त्रासदी आफैले भोगेपछि ती जसले चाहिँ सडक निर्माण गर्नुभएको छ, अब त्रासदी त आफैले भोग्नुभयो, त्यो भोग्नु भएपछि अब बिस्तारै सचेतना आउँछ भन्ने लाग्छ मलाई। सचेतना आउँछ, त्यो भएपछि अलिकति प्राविधिक सरसल्लाह गर्ने अनि इन्भाइरोमेन्टल फ्रेन्डली किसिमको चाहिँ सडक निर्माण प्रविधि अपनाउने लगायतको चाहिँ बिस्तारै आउँछ, त्यो सचेतना अवेरनेस आउँछ।
राज्य सूचना निकालेर सुत दिने, नागरिक जबरजस्ती गर्ने, अब के गर्ने?
हो, त्यो त छ, त्यो त छ। अब त्यो त यो खोलामा आएर बस्ती बस्ने विषयदेखि लिएर राजमार्गमा सडक खुल्यो कि राजमार्गैमै आएर चाहिँ मान्छे बस्न थाले, अनि यसले गर्दा हाम्रो रिबन डेभलपमेन्ट भयो। मैन राजमार्ग अहिले हेर्नुहोस् पूर्वदेखि पश्चिमसम्म राजमार्ग राजमार्गै होइन, त्यो सामान्य सहरी सडक भइसक्यो। के हुन्छ भने राजमार्ग भनेको हाई स्पिडको लागि बनाइया हो। हामीले चाहिँ मेची टु महाकाली चाहिँ 8 घन्टा 9 घन्टामा पुग्न सक्ने होस् न, त्यो किसिमको स्पिडमा हामीले गाडी चलाउन सकौँ, सुरक्षित साथ चलाउन सक्यौँ भनेन भने यो हामीले चाहिँ त्यो कुखुरो पनि त्यहीँ सडकमै कोही किनारमा गएर बस्ती बस्नुपर्ने, त्यहीँ भैँसी त्यहीँ सडकमै पाल्नुपर्ने, गाई पनि त्यहीँ, सबै त्यहीँ गराउने भएपछि हाम्रोमा चाहिँ यो चाहिँ अब छाडातन्त्र हो।
त्यति मात्र र बिस्कुन पनि त्यही सुकाउने, त्यो खालको हाम्रो मानसिकता छ। अनि
यो छाडातन्त्र भएपछि अलिकति बिग्रिया हो।
पूर्व सचिव, यो 20+20 को मापदण्ड छ नि, तपाईँलाई के लागिरहेछ ल भन्नुहोस् त?
हजुर, यस्तो छ, 20 + 20 मात्रै होइन, यस्तो छ।
यो अहिले धेरैको चासो र आन्तरिक यहाँ यो अहिलेको बाढी पछाडि बहस बनाएको छ यो विषय।
हजुर, यसमा चाहिँ मेरो व्यक्तिगत धारणा है, यसमा मेरो व्यक्तिगत धारणा के हो भने 20 + 20 मात्रै होइन, कहिले ठाउँमा कुनै ठाउँमा 100 मिटर पनि चाहिएला, कुनै ठाउँमा 20 मिटर पनि नचाहिएला, कुनै ठाउँमा 10 मिटरलाई मात्र पनि पुग्ने होला। त्यसैले चाहिँ एकताले राम्रो अध्ययन गर्नुपर्छ। अध्ययन गरेपछि कहीँ 100 मिटर चाहिन्छ भने 100 मिटर तोक्नु पर्यो।
विशेष गरी काठमाडौँ उपत्यकाको बागमती, धोबी खोला, हनुमन्ते लगायतका ठाउँमा, मनोहरा लगायतका ठाउँमा कति चाहिन्छ लु भन्नुहोस् त?
हो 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 हो, ए यसो भयो, त्यो 20 मिटर भने त्यसरी 20, यसमा चाहिँ यस्तो भयो, 20 र 40को चाहिँ मापदण्ड भन्दा पनि एक्ज्याक्टली चाहिँ अब अध्ययन गर्न पर्यो।
अहिले वितरण त्यसैले मचाइरहेछ।
पानीले कतिसम्म चाहिँ अहिले चाहिँ अहिलेको पानीले भनौँ, अहिलेको पानीभन्दा अझै बढी आउन सक्छ। अहिले त जम्मा 383 मिलिमिटर पानी पर्या हो। कञ्चनपुरमा जस्तो पानी पर्यो भने जुन 600 चाहिँ चान्चुनको मिलिमिटरको पानी पर्यो भने त काठमाडौँ त पुरै डुब्छ हो। त्यो अवस्था पनि सोचेर पुरै यो किनाराका कोही पनि बाँकी रहँदैनन्,
काठमाडौँ पुरै डुब्छ।
मञ्जुश्रीले काटेको चोभारले पानी पठाउन भ्याउँदैन, फेरि काट्नुपर्छ भन्ने बहस सुरु भएको छ।
भ्याउँदैन हो। त्यसै हुनाले हामीले हो त्यो किसिमको पानी आयो भने त यो त के पानी हो र, आधा पानी हो, यो आधा हो यो, किनकि
यो त आधा हो।
624
624को हिसाबले त अहिले 323 हो, 323 मिलिमिटरको पानी हो अस्तिको वर्षात हो।
जम्मा।
कञ्चनपुरमा यही अस्तिको भन्दा अघिल्लो एक हप्ता अगाडि आएको वर्षा चाहिँ 623 के 623 भन्नुभयो, 624 मिलिमिटर हो।
24 24
भनेपछि 624 मिलिमिटर पानी आएको भए के हुन्थ्यो?
पछि काठमाडौँ पोखरी हुने रहेछ।
पोखरी हुन्थ्यो।
अब के गर्ने, के गर्नुपर्छ?
अब त्यसै हुनाले अहिले किनारामा चाहिँ सुरक्षित छैन, उहाँहरूलाई चाहिँ क्रमिक रूपमा बिस्तारै चाहिँ यो 15 वर्ष 20 वर्ष एउटा चाहिँ प्लानिङ गरेर भए पनि त्यहाँबाट बस्ती हटाउने, त्यो बस्तीलाई त्यो ठाउँलाई चाहिँ कृषि क्षेत्र अथवा बगैँचा अथवा पार्क त्यस्तो किसिममा चाहिँ डेभलप गर्नुपर्छ। अनि अर्को चाहिँ हामीलाई त्यो खाली भयो भने हामीले ट्रिटमेन्ट प्लान्ट कहाँ राख्ने भन्ने समस्या हुँदैन। ट्रिटमेन्ट प्लान्ट जुन अब हामीले चाहिँ बागमती त हामीले हो, हामी चाहिँ अब हामी ट्रिटमेन्ट प्लान्टको लागि जग्गा पनि हामीले सजिलै सहजै उपलब्ध हुन्छ।
जुन 4-5 ठाउँमा बनिरहेछ नि पानी शुद्धिकरण।
अनि त्यो पछि क्लिन एकदम चाहिँ बागमती बगाउन सक्छौँ। र जुन
तर के सचिव अब राजनीति भइहाल्छ, अहिले पो बिर्सिया छन्।
हजुर
अस्तिको बाढीको ताजा घटनाक्रम छ, यो अलिकता कम हुने बित्तिकै फेरि सुरु भइहाल्छ।
हजुर त्यो त छ।
अनि यो कसले यो त बारम्बार कतिपटक झडप भइसक्यो, कतिपटक कतिवटा आयोग बनिसके, कतिवटा विषय छलफल भइसक्यो, तर जिउका त्यो 84को निर्वाचन तागा अनि फेरि विषय उठ्छ, तिनीहरूलाई अर्कै खालको आश्वासन दिइन्छ।
अब बिस्तारै चाहिँ यो 2072को भूकम्प अहिले बिर्सिसकियो। हजुर त्यो त छ, त्यो त छ।
यो मैले यो विषय कहाँनिर फेरि बहसमा आइरहेछ भन्दाखेरि चोभार पानी निकासको लागि चोभारको अर्को विकल्प खोज्नुपर्छ पनि भन्ने बहसको रूपमा आइरहेछ।
यसो छ, चोभारको यस्तो छ, चोभारको लागि जुन वाटर वे जुन छ, वाटर वे अलिकति बढाउनु जरुरी देखियो, किनकि त्यसमा चाहिँ पर्याप्त मात्रामा चाहिँ फ्लो हुन नसकेर अहिले चाहिँ यो विशेष गरेर मेडिसिटी लगायतका चाहिँ यो डुबान भयो नि, यो विशेष गरेर भैँसेपाटीको तल्लो खण्ड चाहिँ डुबान हुने वान अफ the reason चाहिँ त्यो पनि हो।
कुनै छ त्यस्तो सम्भावना? हो
त्यसले गर्दाखेरि चाहिँ चोभारलाई अलिकति वाटर वे अलिकति बढाउने गरी काम गर्नुपर्ने देखियो। दुईवटा हिसाबले, एउटा चाहिँ अलिकति त्यसको गहिराइ पनि थोरै आधा मिटर 1 मिटर कति सकिन्छ, त्यहाँभन्दा धेरै त सकिँदैन। त्यो एउटा चाहिँ थोरै गहिराइ पनि बढाइदिने र चौडाइ बढाइदियो भने वाटर वे चाहिँ इजी फ्लो हुनसक्छ। इजी फ्लो भयो भने
भनेपछि यो अनिवार्य शर्त भइसक्यो, राज्यले गर्नै पर्छ, नत्र अर्को खालको दुर्घटना निम्तिन सक्छ।
अनिवार्य भइसक्यो। त्यो कञ्चनपुरको किसिमको पानी आयो भने त, कञ्चनपुरको पानी आयो भने त विभत्स अवस्था सिर्जना गर्छ।
अलिकता बढी पानी पऱ्यो भने पक्कै म तपाईँसँग आउँछु एकैछिन। डाक्टर उप्रेती, अब यो अन्तर्राष्ट्रिय यस्ता घटनाक्रमहरू अन्य देशहरूमा, सात देशहरूमा कस्तो छ? केही मान्छेले तिब्बतको दृष्टान्त पेस गरिरहेछन्, यो रोसी खोला र सुनकोसीको जुन वितण्डा त्यसबाट कसरी व्यवस्थापन गर्ने भनेर तिब्बतको पनि दृष्टान्त राखिरहेछन्। तपाईँ के देख्नुहुन्छ, के सुझाव दिनुहुन्छ राज्यलाई?
होइन, एकदमै मैले भने नि अघि यो जलवायुका जति पनि एक्सट्रिम इभेन्टहरू बढिराखेको सन्दर्भमा जलवायु परिवर्तन भयो, तर हाम्रो व्यवहार परिवर्तन भएन, नम्बर 1। हाम्रो नीति चाहिँ समयानुकूल परिवर्तन भएन, नम्बर 2। अनि हाम्रो कार्यान्वयनको जुन पक्ष हुन्छ नि त्यो परिवर्तन भएन, नम्बर 3। त्यसपछि विपदको मैले अघि भने राम्रो काम गरेको नीति बनायो, तर नीति कार्यान्वयन गर्नुपर्छ भन्ने माइन्डसेट पनि परिवर्तन भएन। भनेपछि एकातिर एउटा कुरा परिवर्तन भइराख्ने जुन जोखिम ल्याउने कुरा हो, अर्कोतिर चाहिँ हाम्रो होल इकोसिस्टम जसले चाहिँ त्यसलाई रेस्पोन्स गर्ने हो, हामीमा चाहिँ ठुलै परिवर्तन चाहिने अवस्था छ। अघि सरले भन्नुभयो 624 मिलिमिटर, अघि म्याडमले हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभयो अब सूचना आएपछि त्यो सूचनाप्रतिको ट्रस्टको कुरा उहाँले राम्रो उठाउनु भएको थियो। अब रेड अलर्ट जारी गर्यो जल तथा मौसम विज्ञान विभागले भनेपछि त्यस रेड अलर्ट जारी गर्ने बित्तिकै त्यसको रेस्पोन्स मेकानिजम चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने यो नेपालको मात्रै कुरा गरी आएन भने अन्तर्राष्ट्रिय सन्दर्भ के हुन्छ भने बङ्गलादेशमा त सधैँ समुद्री आँधी आउँछ, आज पनि अहिले पनि अहिले हामी बोल्दै गर्दाखेरि चाहिँ बङ्गलादेशमा ठुलो पानी पर्दैछ भने त्यहाँ सधैँ बाढी आउँछ। भनेपछि त्यहाँ समुद्री आँधी आउने अवस्था भयो या उडिसा या त्यो कोस्टमा चाहिँ समुद्री आँधी आउने भयो भनेपछि यो यास नामको टाउटे नामको जति समुद्री आँधी पछिल्लो समयमा आए त्यसलाई पनि चाहिँ रेस्पोन्स गर्नको लागि दसौँ लाख मान्छेलाई चाहिँ त्यो तटीय क्षेत्रबाट सुरक्षित ठाउँमा सार्यो नि त। कति बेला दसौँ लाख ओभर the night होइन, 11 लाख हो अझ।
दसौँ लाख मान्छेलाई, हाम्रो त 10,000लाई सार्दै पुग्छ काठमाडौँ उपत्यकामा।
भनेपछि अब समुद्री आँधी आउँदाखेरि 10 लाख मान्छे नसारेको भए के हुन्थ्यो हो।
बर्बाद हुन्थ्यो, ठुलो जनधनको क्षति हुन्थ्यो।
भनेपछि अब त्यो के हो भने रेस्पोन्स मेकानिजम चाहिँ हाम्रो के हुनुपर्छ भने एउटा निकाय साइन्स अझ एडभान्स हुनु जरुरी छ भन्ने त त्यो छँदैछ। जस्तो जल तथा मौसम विज्ञान विभागमा योभन्दा पनि अझै चाहिँ अब भनौँ न रेड अलर्ट जाने, रेड अलर्टको पनि त्यो रातो जुन अलर्ट जारी गर्यो जोनिङ गर्ने क्या, कुन कुन क्षेत्रमा चाहिँ सबभन्दा बढी चाहिँ जोखिम हुन्छ भन्ने हिसाबले, जस्तो नखुको जलाधार क्षेत्रमा चाहिँ बढी जोखिम हुन्छ भने नखुको जलाधारका दुईवटा पाटा छन् क्या, एउटा पाटो भनेको नक्खुको जुन सिरानमा छ, सिरानमा धेरै ठुलो उत्खनन भइरहेछ दिनका दिन होइन। राति म नक्खुकै अब त्यो माथि जलाधारको एउटा कुनामा म पनि मेरो आफ्नो घर छ
ललितपुरको काल भैरवको काल यही हो भनेर, टिका भैरवको काल यही हो भनेर भनिरहेछन्।
टिका भैरवमा हो, टिका भैरवमा जति उत्खनन हुन्छ त्यो उत्खनन चाहिँ सबै नक्खुले बगाएर ल्यायो र त्यसले नक्खुको जुन कोरिडोर बनाइएको थियो त्यो कोरिडोरले त्यसलाई थेग्न सकेन।
ल्यायो।
भनेपछि त त्यो नक्खुको जुन इन्फ्रास्ट्रक्चर धेरै ठुलो, त्यो पनि अब राज्यको लगानी भएको ठाउँमा त्यसले थेग्न सकेन, त्यसले कोर्स परिवर्तन गर्यो। कोर्स परिवर्तन गर्दाखेरि चाहिँ हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था आयो। दुईजना तिनजना मान्छे चारजना मान्छे बगे, एकजनाको अब त्यो मिसिङ अवस्थामा छ, तिनजना सुरक्षित भए।
पनौतीको बाढी पहिरो क्रसर र खानी भनेर आइरहेछ होइन?
हो, मैले भन्नु खोजेको कस्तो भने बुढानीलकण्ठमा वा त्यो माथिल्लो चाहिँ यो बेल्टमा शिवपुरी एरियामा अघि सरले भन्नुभयो 300 समथिङ मिलिमिटर, या जुन यो ललितपुरको दक्षिणपट्टि पानी पऱ्यो नि 300 300 350 हाराहारीमा पानी पऱ्यो नि मिलिमिटर यसपालि, त्यो पानी मात्रै चाहिँ तपाईँको यो सिरानतिर परिदिएको भएपछि बालाजु वा अनि बुढानीलकण्ठ वा त्यो लाइनमा परेको भएपछि योभन्दा भयावह स्थिति हुन्थ्यो त्यहीँबाट
र त्यस्तो आरी घोप्टे पानी चाहिँ जहाँ पनि पर्न सक्छ होइन, यही ठाउँ भनेर हाम्रो प्रधानमन्त्रीले भने जस्तो यही ठाउँ भनेर तोकेर आउनेवाला छैन।
होइन। यस होइन, छैन, यसो हुन्छ। यसको अहिलेको पानीको नेचर कस्तो छ भने एकदम आइसोलेटेड पानी, एकै ठाउँमा ठुलो पानी पर्ने अवस्था भइरहेछ। त्यो अब आरी होइन, आरी घोप्टेकै परिभाषामा अहिलेको पानी पर्दैन, अहिलेको पानी कन्टिन्युस पर्दैन।
त्यस कारण हामीले आरी घोप्टे भनौँ, यो पर्दैन।
अहिलेको पानीको म तपाईँलाई भन्छु, आरी घोप्टे पानीको लागि एक घन्टामै 100 मिलिमिटर वा सोभन्दा बढी वर्षा भयो भनेपछि त्यो आरी घोप्टेको परिभाषामा पर्छ, क्लाउड बर्स्टको परिभाषामा। अहिले चाहिँ काठमाडौँको पानी चाहिँ लगभग लगभग कुनै ठाउँमा 15 देखि 20 मिलिमिटर प्रति घन्टा र कुनै ठाउँमा मात्रै चाहिँ 20 देखि 30 मिलिमिटर प्रति घन्टाको दरले पानी परिरहेको थियो। तर भएको के हो भने लगातार 24 घन्टासम्म 36 घन्टासम्म पानी पर्यो क्या। कन्टिन्युस पानी परेपछि अब एक घन्टामा 60 मिलिमिटर पानी वा 24 घन्टामा चाहिँ 140 मिलिमिटर पानी पर्यो भनेपछि त्यस्तो अवस्थामा चाहिँ भारी वर्षा भएको मानिन्छ। अब 140 मिलिमिटरदेखि 215 मिलिमिटरसम्म पानी पर्यो, 15.5, मैले पोइन्टलाई काउन्ट गरिनँ, त्यहाँसम्म के अरे पर्यो भनेपछि त्यसलाई अति भारी वर्षा भनिन्छ।
ठिक छ।
र 215 मिलिमिटरभन्दा जति माथि पानी पर्यो त्यसलाई चाहिँ अति भारी वर्षा या अब भनौँ न हाम्रो चाहिँ अब यो उल्का वर्षा, अनावृष्टि, अतिवृष्टि जे जे भनिन्छ त्यो नाम चाहिँ त्यहाँ आकर्षित हुन्छ क्या हाम्रो नेपालीमा त्यसलाई जोड्ने हो भनेपछि। किन भन्दाखेरि त्यो नाम किन आएको होला पहिला पुराणमा हाम्रो ट्रेडिसनमा भनेपछि त्यसले बाढी ल्याउँछ। हाम्रो थ्रेसहोल्ड नेपाल सरकारको के छ भनेपछि 24 घन्टामा 140 मिलिमिटर पानी कुनै जलाधारमा पर्यो भनेपछि त्यसले बाढी पनि ल्याउन सक्छ, पहिरो पनि ल्याउन सक्छ भन्ने जल तथा मौसम विज्ञान विभागले बनाएको थ्रेसहोल्ड छ। र अहिले त्यो थ्रेसहोल्डमा अझ हामीले पुनरावलोकन अझ थप रिसर्च गर्दाखेरि हामीले मेलम्चीको चाहिँ जलाधार क्षेत्रमा चाहिँ कति रहेछ भनेर चाहिँ हामीले हेर्दाखेरि त 140 पनि छैन, 124 मिलिमिटर पानी पर्यो 24 घन्टामा भने त्यसले पनि पहिरो ल्याउन सक्छ भन्ने खालको चाहिँ निष्कर्ष आएको छ।
त्यो दृष्टान्त चाहिँ मेलम्चीको बाढी पहिरो।
मेलम्चीको जलाधार क्षेत्रको त्यस्तो आएको छ भने यो भूगोल अनुसार फरक फरक हुन्छ। जस्तो सुदूरपश्चिमको जुन पानी छ 624 मिलिमिटर, त्यो दोधारा चाँदनी इन्डियाको बोर्डर नजिक पर्यो, त्यसबाट बगेर तलै गइहाल्यो, असर भयो। तर त्यो असर चाहिँ अझ डडेलधुरामा पानी त्यति परिदिएको भए वा कर्णालीको जलाधारमा त्यो पानी परेको भएपछि भयावह हुन्थ्यो हो।
के हुन्थ्यो? भयावह हुन्थ्यो।
भनेपछि अब हाम्रो मैले अझ ल्याउनु खोजेको के हो भने पानीको या जलवायु परिवर्तनको असर या त्यसको क्लाइमेट एक्सट्रिम इभेन्टहरू बढिराखेको अवस्था, तर हाम्रो चाहिँ जुन त्यसलाई रेस्पोन्स गर्ने मेकानिजम, त्यसको तयारी र त्यसमा इन्भेस्ट भन्छु म, मतलब अहिले गर्यो गरेन भन्नेतिर म गएन, इन्भेस्टमेन्ट चाहिँ हाम्रो कम भयो क्या, त्यसमा लगानी कम भयो। जस्तो पूर्व सूचना प्रणाली एउटा पालिकामा चाहिँ पुर्याउनुको लागि त पालिकाले चाहिँ आफ्नो ऐन अनुसार चाहिँ स्थानीय आपतकालीन केन्द्रलाई म तन्दुरुस्त बनाएर राख्छौँ भनेर भन्नु पऱ्यो, वा 7वटा प्रदेशले चाहिँ अहिलेसम्म त 7वटा चाहिँ आपतकालीन केन्द्र प्रदेशमा मात्रै बनाइदिएको भएपछि त्यसले पनि काम गर्थ्यो।
भनेपछि यस्तो खालको प्राकृतिक प्रकोप आइरहने भयो। अब यो राज्यलाई चाहिँ विपद व्यवस्थापन मन्त्रालयको खाँचो पर्या हो, प्राधिकरणले नथेक्ने भयो, किनकि बजेटै पाउँदैन उसले, जनशक्ति नै पाउँदैन।
अब यो म त्यसमा गएन, अब मन्त्रालय बनाएर विभाग बनाएर प्राधिकरण बनाएर मात्रै सबैको समाधान हुन्छ भन्नेतिर पनि म विश्वास गर्दैन।
अनि अब के भन्नु पऱ्यो भन्नु?
काम गर्ने हो भनेपछि तपाईँको एक्जिस्टिङ मेकानिजम जे छ त्यहीबाट पनि काम हुन्छ।
वान डोर सिस्टम छैन, एकद्वार प्रणाली छैन, 10वटा मन्त्रालय धाउनुपर्छ, 10वटा विभाग धाउनुपर्छ, अनि एउटा त वान डोर सिस्टम चाहियो नि त।
त्यो त छरिया छ, त्यो त छरिया छ,
अब प्रकृतिको प्रकोप रोकिनेवाला छैन।
होइन हो होइन।
अनि
प्राकृतिक यो प्राकृतिक प्रकोप यसको पनि दुईवटा परिभाषा छ। खास गरेर चाहिँ यसलाई चाहिँ मानव सृजित भनेर पनि कतिपय अन्तर्राष्ट्रिय उसमा चाहिँ त्यसरी आइराखेको अवस्था छ। किन भनेपछि जलवायु परिवर्तन भनेको मान्छेले चाहिँ अब यो भनौँ न इमिसनहरू बढायो अर्थात् चाहिँ यो वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन यति बढी भयो कि अहिले विश्व तापमान वृद्धि चाहिँ 1.2 डिग्रीको हाराहारीमा पुगेको छ र 1.5 डिग्रीभन्दा यो माथि गयो भनेपछि यसले चाहिँ धान्न सक्दैन भनेर चाहिँ विश्व समुदाय, विश्व वैज्ञानिकहरू एकमत छन् होइन।
हो
यो चाहिँ बारम्बार भइरहेको, त्यही कारणले चाहिँ तपाईँको COP28 मा प्रधानमन्त्रीज्यू जानुभएको बेला योभन्दा पहिलाको अब एउटा सहमति भएको विषय के हो भनेपछि हानि नोक्सानीको चाहिँ अन्तर्राष्ट्रिय कोष बनाउनु पर्यो भनेर चाहिँ सहमति भयो नि त। हो, त्यो सहमति हुनुको अर्थ के हो?
अहिले चर्चा सुरु भइसक्यो। यो विपद व्यवस्थापनको विषय उठ्दाखेरि यो जुन जुन ठाउँमा यो विध्वंस भएको छ त्यो ठाउँमा विभिन्न खालका रोगहरू आउन सक्ने भनेर विज्ञले भनिसके, त्यसबाट पनि जोगिनु पर्ने छ हामीलाई।
हो हो होइन, एकदम यो यसको एउटा डाइमेन्सन मात्रै छैन, यसको स्वास्थ्यमा यसको असर छ, वन वनस्पतिमा असर छ, कृषिमा असर छ, हाम्रो के अरे सडक र पूर्वाधार क्षेत्रमा यसको असर छ, मेडिसिन अस्पताल जस्तो कुराहरू मैले त्यो मात्रै भने अरू सम्पूर्ण स्वास्थ्य क्षेत्रमा यसको असर छ। भनेपछि यो मल्टी सेक्टोरल छ, यसको सोल्युसन पनि मल्टी सेक्टरै चाहिन्छ क्या।
भनेपछि दूरगामी असर कति पार्छ र राज्यको दूरगामी सोच कति पुग्नुपर्छ।
अहिलेको हिसाबले जसरी क्लाइमेट सिनारियो बढिराखेको छ अनि संसारको चाहिँ खास गरेर धनी देशहरूको उत्सर्जनको चाहिँ लेभल हेर्ने हो भनेपछि हामीसँग दुईवटा धनी देश हामीले गर्व गर्नुपर्ने, चाइना चाहिँ संसारको एक नम्बरमा पर्छ अहिले, 30% इमिसन छ उसको ग्लोबल इमिसन, र इन्डिया चाहिँ तेस्रो नम्बरमा पर्छ, उसको चाहिँ 7%को हाराहारीमा छ इमिसन। हाम्रो इमिसन कति हो भने 0.027 हो, भनेपछि लेस देन 1 छ। हामी दुईवटा टप इमिटरको बिचमा छौँ, तर सबभन्दा दुःख पाइरहेको पनि हामी छौँ। फेरि यद्यपि चाहिँ फेरि इन्डियाले दुःख पायो भने होइन, हिमाचल प्रदेशमा त्यत्रो बाढी आएको छ, अहिले भर्खरै चाहिँ उडिसामा बाढी आएको छ, अस्ति भर्खरै महाराष्ट्रमा बाढी आएको छ, अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ
केही एक वर्ष अगाडि अहिले सजिलो कुरा उठाउनु भयो, सिक्किममा टिस्टा खोलाले
सिक्किममा अहिले पनि
आज पनि छ।
आज पनि कतिवटा त्यसले हाइड्रो पावरै बगाइदिएको थियो।
आज पनि छ, हो त्यो बगाएको अवस्था छ। भनेपछि यो समग्रतालाई हामीले हेर्ने हो भनेपछि जलवायुको असर जसरी बढिराखेको छ, मैले अघि भने हाम्रो परिवर्तन पनि, हाम्रो चाहिँ होल सिस्टममा पनि परिवर्तन त्यही तरिकाले भयो भने
भनेपछि दक्षिण एसियाली सहकार्यको खाँचो पनि देखिन्छ है।
दक्षिण एसियाली सहकार्य खाँचो, सार्क चाहिँ चुप्प लागेर बसिरहेको छ, सार्क विपद व्यवस्थापन समिति पनि छ, सार्कको विपद व्यवस्थापनको सचिवालय काठमाडौँमै छ, तर त्यो कहाँ छ?
छ, अत्तो पत्तो छैन, अत्तो पत्तो छैन, प्रधानमन्त्रीलाई सोध्नुपर्छ।
ए एक्ज्याक्टली हो, त्यसले
केपी ओलीले के गर्नुपर्छ? केपी ओलीले के गर्नुपर्छ? प्रकाश मान सिंहले गरेनन्, रमेश लेखकले गरेनन्, विपदको बेलामा अल्मलिए भनेर जुन खालको चर्चा भयो, अब केपी ओलीले कति ध्यान दिनुपर्छ?
होइन। अब यसो यसमा विपदमा मैले अघि भने यसको संवेदनशीलतालाई बुझेर अब प्रधानमन्त्रीको भनौँ न, अब धेरैजसो कन्ट्रीमा के हुन्छ भने प्राइम मिनिस्टरको अन्तर्गत चाहिँ यो विपदको प्राधिकरण हुन्छ धेरै देशमा है, मैले हुनुपर्छ भने होइन, धेरै देशमा त्यस्तो हुन्छ। र त्यो हुने बित्तिकै के हुन्छ भने प्राइम मिनिस्टरले चाहिँ डाइरेक्टली त्यसलाई कमान्ड गरेपछि, त्यो अर्डर गरेपछि एकैचोटि राज्य संयन्त्र परिचालन हुने व्यवस्था यहीँनिर भारतमा हुन्छ, न त 10 लाख मान्छे सार्न सक्दैन थियो, प्रत्येक वर्ष 10 लाख मान्छे सार्छ। भनेपछि यद्यपि त्यहाँ जोखिम नभए होइन, जोखिम ठुलै भएको छ, धनजनको क्षति पनि भएको छ, तर त्यो स्केलमा जुन स्केलमा चाहिँ समुद्री आँधी आउँछ त्यही स्केलमा हाम्रो तयारी हुँदैन थियो भनेपछि त्यो आँधी, त्यो जुन हानि नोक्सानी हो त्यो काउन्ट गर्न नसकिने अवस्थाको हुन्थ्यो। त्यो हुनाले त्यहाँ एड्रेस गरे मान्नुपर्छ, बङ्गलादेशले गरेको मान्नुपर्छ, किन कोस्टल जोनमै बसेको छ, बङ्गलादेशमा प्रत्येक वर्ष आँधी।
पक्कै म आउँछु तपाईँसँग। गुरुङज्यू, तपाईँ के भन्नुहुन्छ? यो तपाईँले सहरी विकासको नेतृत्व गर्नुभयो छोटो समय जे भए पनि, तर अब चाहिँ तपाईँले देखेको नेपालको सहर कस्तो छ, विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ के गर्नुपर्ने देखिन्छ अब यो वितण्डा पछाडि 2 दिनको बाढी, वर्षा अनि यो खालको काठमाडौँ उपत्यकाका नदीनालाले देखाएको वितण्डा र त्यसपछि नागरिकको बिचल्ली, तपाईँले के देख्नुभयो, के गर्नु पर्ला?
हजुर। अब अहिले हामी के भनिरहेछौँ भने काठमाडौँ यो उपत्यकाभित्र बढी क्षति भयो अनि हाम्रो बहस पनि फोकस खालि यति मात्रै भइरहेछ होइन।
किन यति भयो भन्दाखेरि काठमाडौँ
अनि भनेपछि तर मेरो चाहिँ होइन मैले भने
उपत्यकाभित्रै एक परिवारले छतबाट गुहार माग्दाखेरि पनि 24 घन्टासम्म पनि सरकार पुगेन भनेर आलोचना भइरहेछ। त्यसकारण काठमाडौँमा बढी चासो हुन्छ, राजधानी हो।
ए होइन मैले भन्दैछु कि राजधानीको विषय भयो, तर म चाहिँ के भन्छु भने अनि यस्तै यस हजुर
अझ मैले जोडेँ, अझ मैले जोडेँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको कोन्जोमसोम गाउँपालिका पुगेर भन्नुभएछ 25 किलोमिटरको दूरीमा पनि सरकार आइपुगेन्छ, केपी ओली आइपुगेनछन् भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभयो। त्यसकारण मैले विषय जोडेँ।
अनि यसलाई चाहिँ अब के हो भने मैले भन्दा चाहिँ अब यति पार्ट पार्टको हिसाबले मात्रै भएन, ओभरअल रूपमा हामीले यस्ता च्यालेन्जहरूलाई कसरी फेस गर्ने भनेर हामी सबैले बहस र छलफल गराउनु पर्यो, निकास खोज्नु पर्यो भन्ने मेरो एउटा चाहिँ मुख्य कुरा चाहिँ त्यो हो। अब त्यस पछाडि भएन, बहस छलफल पनि गर्नु पर्यो, विज्ञले विज्ञको साइडबाट गर्नु पर्यो, प्राविधिकले प्राविधिकको साइडबाट, र राजनीतिक नेतृत्वले गर्नु पर्यो, अनि मात्रै जस्तो त त्यो होइन भन्नुहोस् न, अनि
सबैले बहस र छलफल गर्नु पर्यो, नेतृत्व गर्नेले नेतृत्व तहले गर्नु पर्यो। प्रचण्डले के भने, सरकारले प्रचण्डले के भने, प्रकाशमान सिंह र रमेश लेखकले सर्वदलीय बैठक समेत आह्वान गर्न सकेन, मैले गरेँ भने प्रचण्डले।
होइन अब यसको होइन यसलाई भन्नुहोस् न, होइन भन्नुहोस् न, मैले अघि पनि भनेँ नि, अब यसमा पत्रकारहरूले त्यो मिडिया सेक्टर छ, मिडिया सेक्टरले पनि गर्नु पर्यो।
अनि यता राजनीति यतिसम्म हुन्छ यहाँ।
यो चाहिँ सबैको हाम्रो चाहिँ एउटा साझा एजेन्डाको रूपमा, राष्ट्रिय एजेन्डाको रूपमा लानुपर्छ यस्ता कुराहरूलाई चाहिँ। मेरो आफ्नो कुरा चाहिँ। अब अर्को कुरा चाहिँ हरेक ठाउँ कुरामा पनि हामी राजनीति चाहिँ गर्नु हुँदैन भन्छु। अरू ठाउँ त राजनीति भयो, तर राष्ट्रिय विपत्तिमा पनि के को राजनीति कुरा, जसले सक्छ त्यसले छिटो गर्नुपर्छ भन्ने हो के। त्यो विपत्तिलाई त रेस्क्यु गर्ने कुरामा त्यसमा चाहिँ ऊ गएन म जान्छु भनेर हेर्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ हामी सबैले गर्नुपर्छ। त्यतिखेर हामीले नेपाल सरकारसँग त्यसमा हेलिकप्टर थियो अर्को थियो भनेर भन्ने भन्दा पनि जोसँग चाहिँ स्किल थियो त्यो चाँडिक लाल तामाङज्यूले उद्धार गर्नुभयो। स्किल हुने मान्छेले उहाँलाई कसैले पठाएको होइन नि त, होइन होइन सुन्नु, पठाएको होइन क्या, होइन यता यता भन्नुहोस् न,
हो, मान्छेले त्यसमै के प्रश्न गरे भन्दाखेरि काङ्ग्रेसहरू के भन्छन् भन्दा हाम्रा यति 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 सक्रिय यति सक्रिय यति सक्रिय कार्यकर्ता छन् भन्छन्, यति लाख। एमाले पनि उति लाख हाम्रा कार्यकर्ता छन् सक्रिय, माओवादीले पनि हामीसँग सशक्त लडेका कार्यकर्ता छन् भन्छन् नि।
हत्तेरिका
अझ रवि लामिछाने पनि थपिएका छन्, तर उद्धारमा त ती खालका तामाङहरू देखा परे।
होइन ताम होइन भन्नुहोस्, यसलाई चाहिँ कस्तो हुन्छ भने होइन होइन कार्यकर्ताको यसलाई चाहिँ यस्तो खालको कुराले चाहिँ गर्नु भएन।
मैले भन्न खोजेँ कहाँ गए कार्यकर्ताहरू? अनि
जस्तो बहस गऱ्यो भने नि अलिक पुग्दैन कि जस्तो लाग्छ मलाई, होइन। म पनि राजनीतिकर्मी हो होइन, त्यसो मैले राजनीतिमा मात्रै यस्तो भनेर भन्नु कि अब जुन ठाउँमा जुन घटना घटेको हुन्छ त्यतिखेर जो एभाइलेबल छ त्यसैले गर्ने हो नि त।
हो, त्यस कारण त म राजनीति प्रश्न गरिरहेको छु।
अब यहाँ त्यहाँ घटना घटिरहेछ अनि पार्टीले को कार्यकर्ता पठाउने भनेर जाने हो भने त झन् समस्या सल्भ हुँदैन। त्यसो भएको भएर जतिखेर उसँग स्किल, त्यहाँ थुप्रै त प्रहरीहरू आर्मीहरू पनि हुनुहुन्थ्यो त्यहाँ त्यो ठाउँमा, तपाईँहरू हामी सबैले देखिरहेको छौँ मिडिया मार्फत, तर उहाँहरूसँग त्यो पौडी खेल्ने स्किलै थिएन त, मान्छे गएर मात्रै भएन नि त, स्किल पनि हुनु पर्यो के।
थियो।
त्यही भएर म भन्दैछु कि दक्ष जनशक्ति चाहिँ हामीले विपद व्यवस्थापनको निम्ति दक्ष जनशक्ति हामीले उत्पादन गर्नु पर्यो, अनि मात्रै गर्न सक्छ। नत्र भए भन्नुहोस् न, तपाईँ र म त्यहाँ पुगेर एकदमै लाइफ दिएर के गर्नु त? लाइफ दिँदा दिँदै पनि त उद्धार गर्नको लागि त पौडिन सक्ने मान्छे हुनु पर्यो, त्यहाँनिर त्यो बोट लान सक्ने मान्छे हुनु पर्यो, नत्र भए त सकिँदैन नि त। त्यो हिसाबले चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गर्ने कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ। अर्को कुरा, यो राजनीतिक आग्रह पूर्वाग्रहले धेरै कुरा गर्नलाई मलाई इच्छा पनि छैन। अब प्रधानमन्त्री आउनुभयो आउनु भएन भन्ने कुरा यो देशकै नेतृत्व गरेर महासभामा जानुभएको छ। अब त्यहाँ हुनुहुन्छ, त्यहाँ हुनुभएको व्यक्ति यहाँ आउनु भएन भनेर हामीले बहस गऱ्यौँ भने पनि यसको हामी चाहिँ अन्त्यमा हामी पुग्दैनौँ। त्यसैले म यसको विषयमा गर्दिनँ। जो छौँ जसले गर्नुपर्ने हो गर्ने कुरामा हामी सबैजना लाग्नुपर्छ हो। अब अर्को कुरा, सरकारले गर्दै गरेन भन्नु पनि भएन, तर गर्ने कुरामा चाहिँ अलिकति समन्वय चाहिँ भएन जस्तो लाग्छ। एउटै संयन्त्रले गर्नु सक्दैन, तर सबै संयन्त्रहरूसँग समन्वय गर्ने कुरामा चाहिँ काहीँ चुकेको हो भन्छु। उद्धारै नगरेको भन्ने पनि छैन। हरेक समस्या आउँदैछ भन्ने कुरा त रातिको 12 बजे, 1 बजे, बिहानै 4 बजे, 10 बजे जतिखेर पनि म्यासेजमा त के टेलिकम जस्तो भनौँ न हाम्रो टेलिफोनमा यहाँ चाहिँ यस्तो भइरहेछ तपाईँ सतर्क हुनुहोस् भनेर सूचना त दिइराखेको थियो नि त। तर त्यो सूचनालाई न हामीले मेरो मान्छे त्यहाँ छ त्यो तपाईँ यसरी एलर्ट हुनुहोस् भनेर हामीले पनि भनेनौँ। सबैकोमा सूचना त आएको हो नि त। तर त्यहाँको मान्छेले त्यो जुन जनप्रतिनिधिहरू उहाँहरूले यस्तो छ भनेर समन्वय गरेर तपाईँहरू यसरी निस्किनुहोस् भन्ने पनि भएन। यो सबै हिसाबले उद्धारको हिसाबले हेर्ने हो भने उद्धार त तपाईँहरूको सूचनामा कति छ? 12-13 हजार जनसङ्ख्या जनता चाहिँ उद्धार, मैले ठ्याक्कै सङ्ख्या भनेको छैन, उद्धार भएको भन्नु जस्तो 12,000को हाराहारी त उद्धार गरेको भन्ने छ त सूचना छ नि, सुतेरै त बसेको छैन।
सरकारले 10,000 भनेको छ, 10 देखि 12 हजारको हाराहारी भनेको छ।
तर के चाहिँ भयो भन्दाखेरि जस्तो खालको परिस्थिति आउँछ त्यस्तै परिस्थिति अनुसारको हाम्रो व्यवस्थापन अनि समन्वय, जस्तो सडकको कुरा पुलको कुरा गऱ्यो भनेदेखि त भौतिक मन्त्रालयसँग रिलेटेड भयो। अब त्यस पछाडि झोलुङ्गे पुल सहरी विकाससँग रिलेटेड भयो।
झोलुङ्गे पुलको कुरा बगाइरहेछ, सहरी विकास मन्त्रालय अन्तर्गत रह्यो।
जस्तो चाहिँ त्यहाँ गाडी चलाउनु हुँदैन है भनेर भनेको छ भने यातायात व्यवसायीसँग कुरा गर्नुपर्ने भयो, जो यातायात भौतिक हजुर होइन सुन्नुहोस् न, अन्त भन्नुहोस् न, होइन सूचना त होइन, सरकारले सूचना त गरेको थियो नचलाउनुहोस्, राति नचलाउनुहोस् भनेको थियो, तर राति चलायो कि चलाएन भनेर हेर्नको निम्ति चाहिँ होइन, सुन, त्यही त नचलाउन चलायो कि चलाएन भनेर हेर्नको निम्ति यातायात व्यवसायीको प्रतिनिधि र जिल्ला प्रशासन कार्यालय जुन सिडिओ हुन्छ
11 र 12 गते यातायातै बन्द गरिदिए भए के फरक पर्थ्यो? राज्यले त्यो ध्यान दिन सकेन। अनि यो देशका नागरिक कम जब्बर छोड्छन्।
हो, तिनीहरूले
नि त त्यो एरियाको उहाँहरूसँग समन्वय गरेर रोकिदिनुहोस्, रोकेको छ कि छैन अनुमान गरिदिनुहोस् भन्ने खालको अलिकति त्यो च्यानल चाहिँ व्यवस्थित गर्न सकेको भए हुन्थेन होला।
झ्याप्ले खोलामा बाढी गइरहेछ, त्यहाँ गाडी उलिरहेछन्, त्यो खालको नागरिक त पनि छौँ नि हामी त फेरि।
त्यही त त्यो जोनले त्यही त त्यहाँ जहाँ चढ्ने नागरिकहरू पनि बुजुर्ग पनि थिए, सबै थिए, तर पनि हामी यो सबै कुरा चाहिँ अहिले के भइरहेछ भने हाम्रो इन्स्टिट्युसनहरूप्रतिको हामी सबैको पनि विश्वासको दायरा चाहिँ अलिकति कम छ के, जस्तो सूचनाहरू आउँदा आउँदै पनि भनौँ न, जस्तो होइन चाहिँ भन्दैछु मैले, हामी सबैको के हो भने एउटा मन्त्रालयले गरिरहेको काम अर्कोले गरिरहेको कामप्रति हामी आम नागरिकको साइडबाट पनि भन्दाखेरि अब यो हो कि होइन गर्नै पर्छ भन्ने छैन भन्ने इग्नोरको चाहिँ हामीसँगको मेन्टालिटी छ कि त्यो इग्नोरको यो हेलचेक्राइ गर्नेको हामीले चाहिँ यसलाई चाहिँ पनि गर्नुपर्छ।
अब तपाईँले के भनिदिनु पर्यो भनेदेखि अब तपाईँले हामी आफ्नो कमजोरी पनि छन्, हाम्रो हेलचक्राइको परिणाम पनि हो। अब अब यो निर्माण र राहत र निर्माणलाई सरकारले के गर्नुपर्छ?
हजुर, अब यसलाई चाहिँ के छ भन्दाखेरि जे क्षति भइसक्यो आज भएको कुरालाई जति चाहिँ अब मृतकको परिवारहरूलाई दिने राहत सरकारले छिटोभन्दा छिटो दिनु पर्यो, बेपत्ताहरूलाई जति खोजी गरेर एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो, घाइतेहरू हुनुहुन्छ उहाँको उपचार निःशुल्क रूपमा सरकारले जस्तो प्रकृतिको गर्नुपर्नेछ त्यो गरिदिनु पर्यो, र जसको चाहिँ घर बारी सबै चाहिँ बगाएर लगेको छ, मान्छे त सुरक्षित रहनुभयो तर उसको लाउने खाने सबै बगाएर लगेको चाहिँ घर परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई तत्कालै अस्थायी आवासको व्यवस्थापन गरेर अनि थायी व्यवस्था आवासको व्यवस्थापन गर्ने कुरामा लाग्नु पर्यो, अनि त्यो तुरुन्त गर्नु पर्यो।
राज्यले त्यो गरिदिनु पर्यो, काङ्ग्रेस एमालेको सरकारले त्यो गरिदिनु पर्यो।
अनि काङ्ग्रेस एमालेको सरकार होइन, नेपालको सरकार भन्नु पर्यो कि पार्टीहरूले बनाउँछन्, दलहरूले बनाउँछन् सरकार, त्यो ठिक हो, तर अहिलेको सरकार नेपालको सरकार हो कि नेपाली काङ्ग्रेस र एमालेको सरकार?
जुनसुकै सरकार हो। हो,
तपाईँहरूले पनि यस्तो खालको बहस चाहिँ गर्नु भएन कि नेपालको सरकार भन्नु पर्यो नि त, राज्यले गरिदिनु पर्यो भन्नु पर्यो कि हाम्रो यो बहसहरूले पनि अर्कोतिर लान्छ कि यो चाहिँ हुनु भएन।
राज्यले गर्नु पर्यो, राज्यले गरिदिनु पर्यो। मान्छेले त्यही भन्छन् के भन्दाखेरि ओली देउवा सरकारले के गर्यो भन्छन् के।
मान्छेले भन्छ भने होइन, मान्छेलाई सुसूचित गर्ने कुरा तपाईँ हाम्रो दायित्व। पहिलो कुरा त मिडियाको कुरा हो, मिडियाले नै गएर सूचना दियो भने त झन् समस्या हुन्छ कि त्यस्तो त्यो भएपछि चाहिँ राजनीतिकरणतिर हुन्छ, अनि तपाईँले भने जस्तो राजनीतिक विचार आउँछ, त्यसैले यस्तो राजनीतिक विचारतिर लाने कुरातिर पनि लानु भएन। र अहिले भनेको चाहिँ
तपाईँले यो विषय पार्टीमा उठाउनुहुन्छ कि हुन्न?
पार्टीमा उठाइरहेको छौँ हामी भित्र। हिजो चाहिँ हामी भौतिक पूर्वाधार समिति जुन हाम्रो समिति छ त्यो समितिभित्र हामीले भौतिक मन्त्री लगायत मन्त्रालयको सचिव विङ्सहरू सबैसँग बसेर अहिले भएको यथार्थ के छ र तत्काल यो दसैँ तिहार चाडपर्व छठसम्म आइरहेको छ, यसलाई
सञ्चार माध्यममा समितिहरू हराए भनेर समाचार आएपछि समितिका बैठक बस्छन्। अनि यो मुलुकमा
होइन यो यसलाई सबै कुरालाई होइन कि हामी होइन भन्दै त छु त हजुर।
संसद छैन, समिति बस्न सक्थ्यो नि त, समिति पनि बस्न सकेन।
अब कस्तो हो भने मान्छे चाहिँ यही विपत्ति आउँछ भनेर सबै बस्यान हुँदैन। संसद चाहिँ बन्द भएपछि त सबैको आफ्नो आफ्नो क्षेत्र छ, जिल्ला छ, गाउँ छ, जान्छन्।
समिति त बस्न सक्थ्यो नि त।
त्यो समिति हुनको लागि पनि त माननीय हुनु परेन, माननीयहरू आउनु पनि पर्यो, त्यो त सबै हो नि त। माननीयहरू चाहिँ सबै यहीँ बसेको हुन्छ भन्ने पनि हुँदैन नि त। आफ्नो संसद नचल्ने बन्द भइसक्यो, अधिवेशन बन्द भएपछि त आफ्नो आफ्नो क्षेत्र जिल्ला जाने त हुन्छन् नि त। कति थियौँ कति थिएनौँ समितिको। त्यो भइसके पछाडि हामीले चाहिँ जब चाहिँ यो हिजो हामीले मिटिङ बसेर भौतिक पूर्वाधारसँग सम्बन्धित पुल बनाउने कुरा, बाटो बनाउने कुरा, कतिपय ठाउँमा तत्कालै बेली ब्रिज राख्न पर्ने कुरा, कतिपय ठाउँमा बेली ब्रिजले अहिले हुँदैन भने हामीले हेम पाइप राखेर भए पनि त्यस्तो ठाउँलाई चाहिँ एउटा पुलको काम गर्ने गरी गराइदिनुहोस् भनेर हामीले हिजो निर्देशन पनि भएको छ, हामीले समीक्षा पनि गरेका छौँ सरकारले।
सरकारले त्यो अनुसारको काम गर्नु पर्यो, विशेष ध्यान दिनु पर्यो।
अनि अर्को कुरा तपाईँहरू भनिसक्न त दिनुहोस्, अर्को कुरा चाहिँ विद्युतसँग जोडिएको कुरा छ, के अरे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, यस हाइड्रो पावरहरू बगाएका छन्, त्यो मात्रै होइन, अहिले चाहिँ हस्पिटलमा, विद्यालयमा, सरकारी कार्यालयहरूमा विद्युतको लाइन सबै चाहिँ डिस्टर्ब भएको अवस्था छ, जोडिएको छैन।
ल भन्नुहोस् त। हो, थुप्रै हाइड्रो पावरहरू बगाएको छ। बाढीले पुस्तक बगायो, बाढीले स्कुल बगाएको छ, बाढीले सडक पनि बगाइरहेछ।
अनि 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 भन्नुहोस् न, त्यो भन्दैछु भनेपछि अहिले सबैको घरमा हस्पिटल न्यूनतम रूपमा त हस्पिटलमा चाहिँ बत्ती पुग्नु पर्यो नि, नत्र भए त उपचारै हुँदैन नि त गर्नलाई।
अनि
त्यसो चाहिँ त्यस्तो ठाउँमा कहाँ कहाँ छ तत्काल तपाईँहरूले चाहिँ त्यहाँ बत्ती जडान गर्ने काम, विद्यालयको गर्ने कुरा, अफिसियली कुराहरू, त्यसै हरेक नागरिकको घर घरमा जति बत्ती जडान भएको छ, के के कुराले चाहिँ त्यो डिस्टर्ब भएको छ त्यसलाई चाहिँ तत्काल गर्ने भनेर हामीले हिजो छलफल गरेका छौँ। अर्को चाहिँ विद्युतको सेक्टरमा भएको जुन उत्पादन भइरहेको अर्थात् चाहिँ उत्पादन निर्माणाधीन अवस्थामा रहेको क्षति भएको कुराहरूलाई कसरी गर्ने भन्ने छ भने त्योसँगै जोडिएको चाहिँ सिँचाइको कुरा पनि छ। हामीले अहिले चाहिँ मान्छेको मात्रै कुरा गऱ्यौँ, सडकको मात्रै कुरा गऱ्यौँ चाहिँ मात्रै भइरहेको छ। किसानले उत्पादन गरेको जब यो दसैँ तिहार दसैँ मान्ने बित्तिकै म चाहिँ यति मुरी धान, यति चाहिँ क्विन्टल धान खेती थन्क्याउँछु भनेर सपना बुनेर चाहिँ के भन्छ यो बोरा यति चाहिन्छ अनि यो ढुकुटी यति बनाउँछु भनेर उनीहरूले चाहिँ त्यो तयारी गरेको जुन उत्पादन भइसकेको लहलहाउँदो धान, त्यस्तै गरेर कोदो, यी सबै कुराहरू चाहिँ अलैँची, हाम्रो पहाडी भूभागतिर त अलैँची पनि हुन्छ, यो सबै कुरा त बगाएको छ नि त।
बसेको किसानको सम्पत्ति नष्ट भएको छ।
तिनीहरूको चाहिँ उनीहरूलाई हामीले किसानहरूलाई चाहिँ के राहत दिन सक्छौँ, के गर्ने त त्यो सेक्टरमा भन्ने विषयसम्मलाई पनि चाहिँ हामीले छलफल गरेका छौँ। र यी सबै सबै कुराहरूलाई ध्यानमा राखेर यो चाडपर्वमा केन्द्रित गरेर दिने सुविधालाई एउटा ढङ्गले, अर्को चाहिँ अल्पकालीन तत्काल गर्ने कुराहरूलाई र दीर्घकालीन रूपमा छिटोभन्दा छिटो समाधान दिने कुरा र आउने यस्ता चुनौतीहरूलाई पटक पटक आइरहन्छन् त्यसलाई कसरी निराकरण गर्ने भन्ने कुरालाई चाहिँ हामीले तीन पार्टबाट अगाडि बढाउनुपर्छ।
भनेपछि जाजरकोट र सल्यान र रुकुमको जस्तो भूकम्पको पीडा यो बाढी पहिरोका पीडितहरूले भोग्नु नपरोस्।
हजुर, होइन, जाजरकोट र सल्यानको विषयमा त रेस्क्यु छिटो भयो, पुग्न छिटो पुग्यो। हामीले चाहिँ होइन पुनः त्यतिखेर अस्थायी आवासको निम्ति पनि त्यतिखेर म सहरी विकास मन्त्रालयमै थिएँ।
तर पुनर्निर्माण अहिलेसम्म भएको छैन।
हामीले के गर्यौँ भने तत्काल 50,000 पैसा चाहिँ अस्थायी आवासको लागि भनेर क्याबिनेटले डिसिजन गरेर हामीले पठायौँ। अस्थायी आवास 3 महिनाभित्रमा बन्यो। तर थायी आवास बनाउने विषयमा पनि नीतिगत रूपमा चाहिँ हामीले कति रकम दिने भन्ने कुरा चाहिँ भूगोल अनुसार हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा र तराई क्षेत्रमा भनेर एउटा मापदण्ड नै तयारी गरेर अगाडि बढेको थियो। तर सबै हुँदा हुँदै पनि हामीलाई चाहिँ के चाहिँ छ भन्दा सार्वजनिक खरिद ऐन जुन छ हाम्रो चाहिँ, हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, यो सार्वजनिक खरिद ऐन छ, यो ऐनले चाहिँ गर्दाखेरि जति छिटो गर्छौँ भन्यो भने पनि
म त भुक्तभोगी हो।
सकिँदैन,
त्यो प्रक्रिया पुर्याउँदा पुर्याउँदै 3 महिना चाहिँ कम्तीमा पनि लाग्छ।
त्यसमा लाग्छ। हो,
त्यसले गर्दाखेरि चाहिँ काम गर्न सकिने अवस्था छैन।
ज्यान जान्छ, प्रक्रिया पुग्दैन।
होइन, त्यसो भन्दाखेरि हामी चाहिँ कामभन्दा पनि प्रक्रियामा बढी रोमलिरहेको छ।
पक्कै पनि
यसलाई चाहिँ कसरी हुन्छ हामीले करेक्सन गर्नुपर्ने कुरा चाहिँ छ।
सरकारको ध्यान जाओस्।
जान जाओस्।
थापाज्यू, अब यो भत्किएका पूर्वाधारलाई कति समय बन्छ, कति लागत लाग्ला, तपाईँको प्रारम्भिक अनुमान के गर्नु पर्ला, सुझाव दिनुहोस् त सरकारलाई।
अब हजुर हजुर, यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 25 अरब अराउन्डको चाहिँ क्षति भएको मूल्याङ्कन गरेको अवस्था छ। अहिले जुन रेस्क्यु गर्नको लागि ठाउँ ठाउँमा 1-1.5 करोड 1-1.5 करोड खर्च भइरहेको होला, त्यो खर्चलाई पनि म्यानेज गर्नलाई चाहिँ सडक विभागलाई धौधौ भएको छ, भौतिक पूर्वाधार मन्त्रालयलाई धौधौ भएको छ भनेर अघि एकछिन अगाडि मात्रै भौतिक पूर्वाधार सचिवज्यूसित मेरो भेट भएको थियो। उहाँले त्यसमा पनि रकम जुटाउनलाई साह्रै कठिन भएको छ भन्ने उहाँले चाहिँ इङ्गित गर्नुभएको थियो। त्यसको लागि एउटा के छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गतै यही चालु आर्थिक वर्षमा ती स्थानीय सडकहरूको लागि भनेर विभिन्न शीर्षक गरेर करिब करिब 20 अरब रुपियाँ जति चाहिँ विनियोजन भएको छ। अहिले त्यो चाहिँ मेन तलको राजमार्ग चाहिँ चालु नै छैन, अनि माथि डाँडाको टुप्पामा चाहिँ घर घरमा जाने बाटो बनाउने भन्ने चाहिँ अहिले त्यति बुद्धिमानी पनि हुँदैन। त्यो सबै पैसा ल्याएर एकै ठाउँमा चाहिँ राखेर अहिले जुन राजमार्ग क्षति भएको छ त्यसलाई पुनः स्थापना गर्यो भने त्यो बुद्धिमानी हुन्छ, एउटा कुरो। अनि दोस्रो कुरो चाहिँ यसमा चाहिँ एउटा समस्या चाहिँ यहाँ अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, यो खरिद प्रक्रिया चाहिँ साह्रै झन्झटिलो र विवादित र जहिले पनि के किन चाहिँ आकाशै खस्न लाग्यो कि समय खान लाग्यो कि भन्ने किसिमको चाहिँ लाग्यो कि भन्ने किसिमको, हजुर त्यस्तो किसिमको भाष्य चाहिँ वास्तवमा यो चाहिँ यो सिर्जना हुने गरेको छ।
सबै कमिसनमा खान लाग्यो कि सक्ने लागिसके?
त्यसको लागि सामान्यतया के छ भने यसको लागि चाहिँ यो महालेखा परीक्षकबाट पनि अडिट अब्जेक्सन त्यहाँबाट आउने हो। त्यसमा हाम्रो सार्वजनिक खरिद ऐनको दफा 66 ले एकदम स्पष्ट व्यवस्था गरेको छ। यसरी बाढी पहिरो लगायतको यो प्राकृतिक विपत्तिबाट चाहिँ सिर्जना हुने भएको अवस्थामा हतारमा गर्नुपर्ने कामको लागि डाइरेक्ट अथवा चाहिँ छोटो समयमा प्रतिस्पर्धा गरेर काम गर्न सक्ने व्यवस्था ऐनले दिएको छ। अब त्यो त्यसरी गर्दा गर्दै पनि चाहिँ यो महालेखा लगायतले चाहिँ अब्जेक्सन गर्ने गरेका छन्। यो अहिले पीडा भनेको त अहिले देखिन्छ, अब जब 1-1.5 महिनापछि अहिले पीडा त अहिले देखिन्छ, तर त्यो जो अडिट गर्ने बेलामा पीडा देखिन्न।
तत्काल राहत पुर्याउनु पर्ने छ, तत्काल पीडितलाई आवास दिनुपर्ने छ,
अडिट त अहिले गरेको खर्चको अडिट त नेक्स्ट इयर हुने हो, त्यो नेक्स्ट इयर हुँदाखेरि सबै चिज भुलिन्छ।
त्यतिखेर बिर्स्यो।
अनि त्यसपछि त्यो जसले चाहिँ त्यो दुःख पीडा भोगेर चाहिँ गराएको छ, त्यो काम गराएकोमा अब्जेक्सन गराउनु त सजिलो छ। वास्तवमा फिल्डमा भिडेर काम गराएर त जनताको आक्रोशलाई मत्थर पार्न त धेरै कठिन कुरा हो। यो चिजमा चाहिँ हाम्रोमा चाहिँ धेरै पहिलेदेखि, आजको कुरा गरिरहेको छैन मैले, विगत 15-20 वर्षदेखि त्यो किसिमको ट्रेन्ड देखिया छ। हो, यसमा चाहिँ ती सम्बन्धित ओभरसाइट एजेन्सिजहरू पनि अलि व्यवहारिक हुनु पर्यो, यो कस्तो कन्डिसनमा यसले काम गरेको छ हो। र अनि त्यसपछि एउटा यस
यो समयमा भौतिक मन्त्रालय, भौतिक र यातायात मन्त्रालय कति जिम्मेवार बन्नुपर्छ?
हो, त्यसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सम्बन्धित त्यस्ता ओभरसाइट एजेन्सिजहरूलाई भेट्न पर्यो। भेटेर हामी यस्तो यस्तो छ, यसमा चाहिँ हजुरहरूले चाहिँ के कस्तो किसिमको ट्रान्सप्यारेन्सी चाहिने हो, हामी ट्रान्सप्यारेन्सी देखाउन हामी तयार छौँ। यसमा चाहिँ यहाँहरूले अलिकति सफ्ट कर्नरले हेरिदिनु पर्यो अहिले नै हामी भनेर पहिल्यै चाहिँ एकताल संवाद गऱ्यो भने वास्तवमा उहाँहरू पनि त्यसमा चाहिँ उहाँहरू पनि यही देशको जनता हो, उहाँहरूले पनि केही न केही रूपमा पीडा भोग्नु भएको छ। यदि हामीले चाहिँ चुस्त किसिमको चाहिँ निर्माण गरिदिएर हामीले बिल्ड ब्याक बेटर, हामीले चाहिँ त्यो पहिलाको भन्दा अझै मजबुत बनाउने किसिमको चाहिँ हामीले रणनीति लियौँ भने ती
हामी पूर्ववत तयार ठाउँमा पुग्नको लागि यो जुन भौतिक संरचना क्षति भएको छ,
हजुर त्यो मात्रै होइन, बिल्ड ब्याक बेटर, अझै त्योभन्दा अझै राम्रो बनाउने हजुर हो।
राम्रो बन्नको लागि के गर्नुपर्छ, कति समय लाग्ला तपाईँको विचारमा?
अब यस्तो छ, यदि यो अहिले रहेका चाहिँ पुलहरू चाहिँ एक वर्षभित्र बनिसक्न सक्छन्, बन्न सक्छन्, तर चाहिँ खरिद प्रक्रिया चुस्त हुनु पर्यो।
बनि सक्छ। सडक
अब म एउटा इक्जाम्पल दिन्छु। म महानिर्देशक हुँदा यो के अरे मुड्कुदेखि तिन पिप्लेसम्मको चाहिँ त्यो चाहिँ सडक चाहिँ काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने ठाउँमा लानुपर्ने थियो।
बहुचर्चित सडक, फोहोर व्यवस्थापन गर्ने सडक,
अनि त्यहाँकाले चाहिँ त्यहाँका जनताले यो सडक पिच नगर्ने हो भने हामी चाहिँ के अरे फोहोर लैजान दिन्नौँ भनेर बन्दै गराइदिए,
फोहोर उठाउनै दिँदैनौँ, लैजानै दिँदैनौँ भने बन्दै गरे।
बन्दै गरेपछि चाहिँ ल यसरी त भएन, यो त भोलि यहाँ काठमाडौँमा महामारी पनि सिर्जना होला भनेर 7 दिनको मात्रै सूचना दिएर 4 महिनामा निर्माण सक्ने गरी चाहिँ शर्त राखेर त्यो सुरु गरेको असोजमा टेन्डर गरेर माघ महिनामा कम्प्लिटै गरिदिया हो। त्यो चाहिँ त्यसरी गर्न सकिन्छ। त्यसरी गर्नलाई चाहिँ ओभरसाइट एजेन्सिजहरूले पनि आँखा चिम्लिनुपर्छ अथवा अझै प्रोत्साहन गर्नुपर्छ भन्छु म त। ओभरसाइट एजेन्सीहरूले पनि चाहिँ सधैँभरि त्यो चाहिँ के अरे यही बेरुजु ऊ बेरुजु भनेर बसेर हुँदैन। यसमा चाहिँ बरु स्याबास तैँले राम्रो काम गरिछस्, अझै राम्रो गर्दै जा भनेर त्यो हिसाबले उहाँहरूले पनि प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ।
सधैँभरि आशंका गर्नु भएन।
भएन, त्यो त भएन, त्यो त भएन त्यसरी।
पक्कै पनि। अन्तिममा डाक्टर उप्रेती, तपाईँ के भन्नुहुन्छ, यो सम्पूर्ण व्यवस्थापनको लागि के गर्नु पर्ला राज्यले र के के तयारी गर्नुपर्छ, अहिलेको तयारी, अहिलेको व्यवस्थापन र आगामी दिनमा हुन सक्ने दूरगामी असरको लागि?
होइन, त्यही विपदपूर्वक गर्नुपर्ने कामहरूमा हामीले लगानी बढाउनु पर्ने कुरामा चाहिँ दुई मत भएन, नम्बर एक।
हो।
अघि चाहिँ अब जुन अहिलेको नियम ऐन नियम छन् 20 वर्ष पुरानो या त्यति बेलाको अवस्थामा बनेका ऐन नियमहरूलाई चाहिँ अहिलेको विपदको इन्टेन्सिटी र जसरी चाहिँ विपद बढेर आइराखेको अवस्था छ त्यसलाई त्यसले सम्बोधन गर्न सक्दैन। त्यो हुनाले छिटो छरितो र अलिकता विपदलाई सम्बोधन गर्ने खालका चाहिँ नीति नियमहरू ऐनहरू होइन, त्यो र एटिच्युड पनि के मान्छेको, जस्तो उहाँ सरले अघि भन्नुभयो भनेपछि त्यो पुरानै हाम्रो पहिला के हुन्थ्यो 20 वर्ष अगाडि, त्यो आजको मितिमा पनि त्यही गरेर चाहिँ विपद चाहिँ सम्बोधन हुँदैन।
भनेपछि यी तत्त्व निकायका संरचनालाई पुनः संरचना गर्नुपर्छ अहिलेको आवश्यकता अनुसार।
पुनर्संरचना गर्ने र केन्द्रदेखि तलसम्म गाउँपालिका र वडासम्मको जुन विपद व्यवस्थापन समिति छन् त्यसलाई चाहिँ त्यो कागजमा मात्रै नभएर व्यवहारमा र कार्यान्वयनमा उतार्ने गरी
अनि तिनै तहको सरकारको समन्वय, अहिले समन्वय देखिएन, अहिले समन्वय देखिएन।
तिनै तहको सरकारको समन्वय हो, फेडरलदेखि केन्द्रसम्म। विपदको लागि छुट्टै संयन्त्र पनि चाहिन्छ। त्यो संयन्त्र भनेको चाहिँ अहिलेको संयन्त्रले चल्दैन कि केन्द्रले चाहिँ निर्देशन दिँदाखेरि वडासम्म पुगोस् भन्ने खालको निर्देशन हामीले दिन सक्ने खालको र शक्तिशाली र सुविधा सम्पन्न, सुविधा भनेको चाहिँ मैले आर्थिक सुविधा कुरा सम्पूर्ण चाहिँ त्यसमा चाहिने टुल।
कति चाहिन्छ डाक्टर साहब? सम्भावित मैले प्रश्न सोधेँ, नेपालमा यो विपद व्यवस्थापनलाई कति रकम चाहिन्छ?
अब त्यसको लागि चाहिँ सिम्पल तरिकाले हामीले अहिले भने जलवायु परिवर्तनको अहिले 20 वर्षको योजना जुन बनेको छ न्याप, यो राष्ट्रिय अनुकूलन योजना, त्यसको लागि चाहिँ 47.4 बिलियन अमेरिकी डलर लाग्छ भनेर इस्टिमेट गरिएको छ। जुन हाम्रो एनडिसी छ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर चाहिँ भनेको छ, त्यसको लागि 33 अरब अमेरिकी डलर लाग्छ भनेर भनिएको छ। भने जलवायु यो के अरे पूर्व सूचना प्रणालीको रणनीतिक योजना कार्यान्वयनको लागि चाहिँ 600 मिलियन अमेरिकी डलर लाग्छ भनेर इस्टिमेट गरिएको छ। भनेपछि अरू चाहिँ रणनीतिहरू पनि कार्यान्वयनमा लैजानको लागि चाहिँ ठुलो रकम चाहिँ लाग्ने देखिन्छ। तर त्यो रकम चाहिँ हाम्रै राष्ट्रिय ढुकुटीबाट सम्भव छैन।
छैन।
त्यसको लागि अन्तर्राष्ट्रिय लेभलमा पनि अब हाम्रो यसलाई जलवायु न्यायको हिसाबले पनि उठान गर्नुपर्छ राज्यले, अनि मात्र यो
भनेपछि राज्यले अब दमदारका साथ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विषय राख्न सक्नुपर्छ।
कुरा उठाउनुपर्छ।
ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई तिनैजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् हस्,
धन्यवाद सर।
आज हामीले विशेष गरी दुई दिनको बाढी पहिरो र त्यसपछि उत्पन्न भएको परिस्थिति र अब व्यवस्थापन राज्यले के गर्नुपर्छ यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व सहरी विकास मन्त्री सीता गुरुङ, त्यसै गरी पूर्व सचिव पूर्वाधार विज्ञ अर्जुन जङ थापा र त्यसै गरी विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।